गरेको छ।
घोषणा गर्दछु।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको विकास र समृद्धिमा प्रधानमन्त्री केपी शर्मा ओलीको 9 महिना साँच्चीकै नेपाली जनताले आजको दिनमा के पाए त? जनता यतिखेर अन्यलमा छन् र देशले गति लिन सकेको छैन। विकास र समृद्धिको कुरा प्रधानमन्त्रीले आज पनि बताउनु भएको छ र विकास हुन्छ भनेर उहाँले राष्ट्रिय योजना आयोगमा सबैलाई बोलाएर भन्नुभएको छ, मन्त्रीदेखि सचिव सबैलाई बोलाएर विकास छिटो गर, छिटो काम गर भनेर प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ र प्रतिबद्धता पनि प्रधानमन्त्रीले व्यक्त गर्नुभएको छ। तर खोइ त विकास भएको, खोइ त कर्मचारीले प्रधानमन्त्रीलाई साथ दिएको? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा गर्दैछौँ भने देशमा ठुल्ठुला पार्टीहरू छन्, नेपाल कम्युनिस्ट पार्टी छ र यतिखेर नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक पनि जारी छ र नेपाली कङ्ग्रेसले पनि विधानमा अझै पनि सहमति जुटाउन सकेको छैन र कम्युनिस्ट पार्टीभित्र पनि असन्तुष्टि ह्वात्तै बढेको छ। नारायणकाजी श्रेष्ठले त स्पष्ट रूपमा भन्नुभएको छ, प्रधानमन्त्रीले साँच्चीकै अहिले जनताको मन छुने गरी काम गर्न सक्नु भएन भनेर उहाँको आज प्रतिक्रिया आइसकेको छ। यो अवस्थामा भोलि हुने सचिवालयको बैठकमा के होला त? प्रधानमन्त्रीले अब कसरी रणनीति बनाउनु होला त? प्रधानमन्त्री जनताको मन जित्ने गरी कसरी एक्सन ओरिएन्टेड लिडरको रूपमा देखिनु होला त? भ्रष्टाचार अन्त्य भएकै छैन। तिनै तहको साँच्चीकै भने निर्वाचन सम्पन्न भइसकेपछि सरकार बनिसकेपछि स्थानीय तहमा भ्रष्टाचार ह्वात्तै बढेको छ। जनताका प्रतिनिधिहरू सुविधाभोगी हुन थालेका छन्। प्रदेशमा पनि त्यही समस्या छ र केन्द्रीय सरकारमा पनि समस्या देखेको छ। मन्त्रीहरूले राम्रो काम गर्न सकेन भनेर जनताले पनि भन्न थालेका छन्। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीको एकताको कुरा साँच्चीकै कहाँ पुग्यो र अन्य वाम घटकलाई एकताबद्ध बनाएर लान सक्छ त? आजको कार्यक्रममा दुईजना प्रभावशाली नेताहरू हुनुहुन्छ, केशव बडाल र सिपी मैनाली। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद, धन्यवाद छ ऋषिजी।
केशव बडालजी, ठिक हुनुहुन्छ?
ठिक छ।
देशको अवस्था कस्तो छ नि ठ्याक्कै भन्नुहोस्।
देशको यसो भने क्रमशः सुधार उन्मुख भइरहेछ, ठिकै ढङ्गले गइरहेछ।
एकदम राम्रो छ देशको अवस्था? कसरी ठिकै ढङ्गले गइरहेको छ? खै त परिणाम त जनताले पाएन नि केशव बडालजी।
अब यस्तो छ, तपाईँले कुनै घर बनाउन थाल्नुभयो, यही घर भनौँ न, बनाउन थाल्नुभयो, घडेरी किन्नुभयो, घर बनाउन थाल्नुभयो, जग खन्नु भएको छ। जग खनेर चाहिँ त्यहाँ चाहिँ तपाईँले अब यहाँ त निकै गहिरो खन्नुपर्ने हुन्छ काठमाडौँको चाहिँ माटो अनुसार, र त्यो खनेर जग बनाउँदाखेरि भनेको धेरै ठुलो लगानी, धेरै ठुलो समय श्रम खर्च भएको हुन्छ, तर जग भुइँसम्म आइपुग्दाखेरि के पनि बनेको छैन जस्तो देखिन्छ। त्यस्तै अहिले के छ भने एउटा सरकार थियो, 761वटा सरकार छ होइन, अब त्यसको चाहिँ सदरमुकाम कहाँ हो, नाउँ के हो भन्ने पनि सबैतिर टुङ्गो लाग्ने बाँकी छ। त्यसले गर्दा यी तमाम व्यवस्थापन गर्नको निम्ति सुन्नुहोस् न, म भन्दैछु, तपाईँले तपाईँकै सोधेको होइन, तिनवटामा तोकिसकेका छ र चारवटामा बाँकी छ, त्यो पनि प्रोसेसमा अगाडि बढिराखेको छ।
होइन, समस्या जहाँको त्यही छैन केशव बडालजी। प्रदेशको राजधानी तोकिएको छैन, नाम तोकिएको छैन, चौतर्फी विवाद छ।
अब त्यो क्रमशः मैले भने अब यो संविधान निर्माण गर्दाखेरि मैले सायद तपाईँसँग पहिले पनि भनेको थिएँ, इन्डियाको नयाँ संविधान आइसकेपछि साउथका चारवटा प्रोभिन्सले दुईवटा आम चुनाव सकिउन्जेल स्वीकारेकै थिएन, आइसोलेसनमा थिए, र पनि त्यो देश अगाडि बढिरहेको छ भने एक वर्षमा एउटा सरकार चलाइरहेको देशमा 761वटा सरकार चलाउँदाखेरि आउने जुन व्यवस्थापनका ठाउँका, सदरमुकामका, कर्मचारी व्यवस्थापन तमाम कुराका समस्यालाई पनि क्रमशः क्रमशः चाहिँ अगाडि बढ्दैछ।
त्यसमा प्रधानमन्त्री केपी शर्मा ओली असफल हुनुभयो भनेर काङ्ग्रेसले भनिसकेका छ।
र
तपाईँकै पार्टीका नेताहरूले पनि भनेका छन्, झलनाथ खनालले मसँग भन्नुभएको छ उहाँले काम गर्न सक्नु भएर राजीनामा दिनुपर्छ भनेर भन्नुभएको छ।
ठिक छ। अब लोकतन्त्रमा जनताले छानेका प्रधानमन्त्रीको बारेमा आलोचना टिप्पणी गर्ने अधिकार छ र चाहिँ होइन, जेएनले के भन्नुभयो मैले त सुनेको छैन, तपाईँले राजीनामा दिनुपर्छ भन्नुभयो भने त्यो उहाँको श्रद्धा, म त्यही भन्दैछु, त्यो विशुद्ध उहाँले भन्नुभएको भए जेएन खनाल कमिटीको उहाँको निजी विचार हो, संस्थागत रूपमा कहीँ कतै कुनै एउटा कमिटीले पनि त्यस्तो कुरो गरेको छैन।
त्यसमा आलोचना गर्दाखेरि तपाईँहरूलाई आपत्ति छैन? जनता जान्न चाहन्छन् कार्यक्रम उहाँले बोल्नु भएको छ यहाँ आएर।
एक नेपाली कङ्ग्रेसले विरोध गर्नु हो भन्नुभयो, ए बाबा प्रतिपक्षको धर्म नै विरोध गर्ने हो। प्रतिपक्षले सत्ता पक्षलाई एकदम तपाईँ कस्तो हाई हाई राम्रो भनेर चाहिँ भन्यो भने त त्यो प्रतिपक्षै भएन। त्यसले गर्दा तर एउटै कुरो के हो भने प्रतिपक्षले विरोध गर्दाखेरि पनि रचनात्मक विरोधको हामी अपेक्षा गर्छौँ, रचनात्मक खालको जुन आलोचना सुझाव टिप्पणीले केही गल्ती भएको रहेछ भने सीमावलोकन गर्न मिलोस्, सीमावलोकन गरेर कमी कमजोरी भए करेक्सन गर्ने र चाहिँ अझै दह्रोसित लानुपर्ने महसुस भयो भने अगाडि बढाउने कुरामा सत्तारूढ दललाई सजिलो हुन्छ। त्यो त प्रतिपक्षको धर्म निभाएकोमा तपाईँ चिन्ता नमान्नुहोस् न।
सिपी मैनालीजी, तपाईँ नेपाल कम्युनिस्ट पार्टीको शीर्ष नेता हो, आज मालेको महासचिव हुनुहुन्छ तपाईँ। तपाईँले नेपालको कम्युनिस्ट आन्दोलन राम्रोसँग बुझ्नु भएको छ, अध्ययन गर्नु भएको छ र लिडरसिप पनि लिनु भएको छ। तर आज आएर तपाईँ 9 महिने शासनकालको कुरा गर्दाखेरि मनमोहन अधिकारीको नेतृत्व सरकारमा मन्त्री हुनुहुन्थ्यो र केपी शर्मा ओलीले 9 महिनामा जनताको मन जित्न सक्नुभयो, उहाँ सफल प्रधानमन्त्रीको रूपमा देखिनुभयो, त्यो सङ्केत तपाईँले पाउनु भएको छ?
हुन त अब केशव बडालजीले धेरै कुरा भन्नुभयो। सत्तापक्षले सत्तापक्षको प्रशंसा गर्छ, विरोध पक्षले गल्ती कमजोरीलाई औँल्याउँछ। त उहाँले आफ्नो सरकारको पक्ष पोषण गर्नुभयो होइन। हामी स्वाभाविक छ कि हामी संसदमा छैनौँ होइन, हामी अब संसद बाहिर छौँ, हामी एउटा रचनात्मक विरोधी दल हौँ होइन। हामी त्यस्तो भएकोले हामीले यो सरकारले कहाँ कहाँ चुको होइन ती कुरा जनतालाई बताउनु हाम्रो दायित्व बन्छ।
सरकार कहाँ चुकिरहेको छ भन्नुहोस् ठ्याक्कै, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् तपाईँ।
त्यसैले म भन्छु, अब हुन त चुनाव जुन ढङ्गले चुनाव प्राविधिक ढङ्गले गठबन्धन गरेर होइन, अब इभन तात्कालिक विषयहरूमा समेत सहमति नखोजिकन यी दुईटा दल तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्रले टेक्निकल्ली गठबन्धन बनाए, राम्रो घोषणापत्र ल्याए, जनताको अगाडि बहुमत दिनुहुन्छ भने स्थिरता दिन्छौँ, विकास दिन्छौँ भन्ने एकदम आकर्षक कुराहरू गरे, जनताले भोट खन्याए, झन्डै झन्डै दुई तिहाईको नजिक, एमाले एक्लैले झन्डै झन्डै बहुमतको नजिक, दुईटा मिलेर झन्डै झन्डै दुई तिहाईको नजिक मत पाए। फागुन 3 गतेदेखि सरकार बनेको छ, एकीकरण पार्टी एकीकरण 3 गते जेठदेखि भएको छ। त यी एकापट्टिको कुरा हुन्। तर जनताले जति अपेक्षा गर्थे वा विगत कालमा 6 महिना, 9 महिना, 12 महिना, 13 महिना, 15 महिना सरकार चल्ने अवस्थामा विकास निर्माण नपाएका जनताले, स्थिरता नपाएका जनताले अब यति ठुलो भनौँ यति बहुमतको सरकार, दुई तिहाई नजिकको बहुमत, अब 700
अहिले दुईटै मात्र सरकार छ नि, उपेन्द्र यादव पनि सरकारमा हुनुहुन्छ नि,
तर त्यो भएपछि अब अनि यो दलको मात्रै दुई तिहाई नजिक, अब सरकारको त दुई तिहाई नै छ, दुई तिहाईभन्दा +10 मत बढी छ होइन। त यस्तो सरकार छ, यसबाट धेरै अपेक्षा गरेका हुन् होइन। तर त्यो अपेक्षा मुताबिक काम भएको हामीले देखेका छैनौँ। खास गरिकन के भने यस्तो भनौँ, धेरै कुरामा यो सरकारको कार्यशैली होइन, आफ्नो सबै दललाई र घटक दलहरूलाई समावेश गरेर र देशमा भएका दलहरूसँग वार्तालाप गरेर एउटा राम्रो वातावरण बनाएर काम गर्ने कुरामा यो नितान्त असफल छ। मलाई थाहा छैन कि यो 9 महिना भइसक्यो, यस बिचमा प्रधानमन्त्रीले बाहिरका दलहरूसँग छलफल गरेको मैले एकचोटि पनि सुनेको छैन। अब हामीलाई त अब यो डबल नेकपाले हामीलाई त पार्टी नै गन्दैन, किनभने उहिले नै के
तपाईँ पनि त नेपाल कम्युनिस्ट पार्टीको नेता हो नि, संस्थापक।
हो होइन, त्यो त
आज पुष्पलालको कुरा गर्दाखेरि होइन उहाँ महासचिव हो, तपाईँ पनि महासचिव भइसकेको मान्छे हो, नेपाल कम्युनिस्ट पार्टी तत्कालीन मालेको होइन,
अवश्य होइन, अवश्य। तर के भने पछिल्लो बेलामा यो जुन एउटा विपुल शक्ति आर्जन गर्न दुईटा दल मिले, एक सुरुदेखि नै हामीलाई नियोजित गर्ने ढङ्गले दुईटा दलहरू हिँडेका हुन्।
कसरी तपाईँलाई कसरी कमजोर बनाउन लाग्यो उनीहरू?
सुरुमा कुरा गर्न जाँदा केपी ओलीले हामीलाई पार्टी विघटन गर्ने कुरा गरे। मैले त्यसलाई सतर्क, यो उचित छैन भन्ने कुरा राखेँ र यो वार्ता भएर सहमति मिल्यो भने एकीकरण होला, तर त्यो सो नै नभइकन पार्टी विघटन गर्ने प्रश्नै उठ्दैन। पछि चुनावमा गठबन्धन गरौँ न, मिनिमम गरौँ भन्दा उहाँले आफ्नो चुनाव चिन्हमा नलडिकन गठबन्धन नगर्ने फैसला गरे होइन। हामीले धेरै मागेको भन्ने हल्ला हल्ला अब तत्कालीन एमालेको विरुद्धबाट भयो होइन, झुटो कुरा।
तपाईँले 10 सिट माग्नुभयो अरे,
हामीले प्रतिनिधि सभामा बढीमा हाम्रो तर्फबाट 5वटा गरौँ, प्रदेश सभामा ठुला प्रदेशमा 3टा 2टा, अरूमा एउटा गरौँ, यो हाम्रो कुरा हो, तपाईँहरू कति भन्नुहुन्छ छलफल गरौँ भनेर म अहिले खुद मैले केपी ओली समक्ष कुरा राखेको हुँ। यो जति चर्चा गरियो त्यो सब झुट, त्यसको कुनै एक अंश पनि सत्यता छैन। खैर यस प्रकारले भनौँ न यो खास गरी तत्कालीन एमाले पछि त्यसमा माओवादी केन्द्र पनि जोडियो, उहाँहरूलाई दुवैजनासँग पनि मैले लास्ट अन्तिम कुरा गरेको हुँ, प्रचण्डसँग अलग, केपी ओलीसँग अलग। उहाँहरूले सूर्य चिन्हमा नभएदेखि चुनावै सहकार्य नै नगर्ने भनेपछि हामी एक्लै लड्यौँ। स्वाभाविक छ कि हामीले जित्न सक्ने अवस्था थिएन होइन। खैर अब मैले यसकारण भन्छु कि उनीहरूको योजनाबद्ध ढङ्गले हामीलाई सिद्ध्याउने खेलबाट आएको हुनाले हामीलाई बोलाउने त हामीले अपेक्षा गर्दैनौँ होइन, तर कमसेकम त्यो ठुला बन्नेका दलहरू जो सरकारमा छन् अथवा प्रतिपक्षमा छन् ती दलहरूसँग वार्तालाप गरेको मैले सुनेको छैन। पहिलो कुरा एउटा वातावरण बनाउन त त्यो पनि जरुरत पर्छ। यद्यपि प्रतिपक्षको राय लिएर चल्नुपर्छ भन्ने मेरो मान्यता पटक्कै होइन, एउटा मनोवैज्ञानिक होइन समझदारी। अब त्यसपछि गर्न थाले कैयौँ कामहरू राम्रै पनि सुरु नगरेका होइनन् होइन, तर कैयौँ कुरालाई बिचैमा छोडियो, चाहे त्यो सुनकाण्डकोमा ठुला माछा समाउने कुरा होस्, चाहे त्यो सिन्डिकेटलाई सडक यातायातमा भएकोलाई हटाउँदै अन्य क्षेत्रका सिन्डिकेटलाई अन्य क्षेत्रका बिचौलियालाई हटाउने कुरा होस्, यी कुराहरूमा बिचैमा कामहरू छोडियो। त्यति जति जुन ढङ्गले अगाडि बढ्नु पर्ने त्यो देखिएन। अब त्यस्तै अरू जस्तो भनौँ न, अब पहिलो कुरा त के भने उहाँको जुन ढङ्गको कार्यशैली हो, बिचका कुरालाई पनि छोड्ने हो भने भर्खरै आएर पनि जुन युपिएफको जुन एउटा भनौँ न युनिभर्सल
पिस फेडरेसन
पिपिट फेडरेसनले जुन महासम्मेलन नाउँमा एउटा शिखर सम्मेलन गर्यो, त्यस विषयमा धेरै टिका टिप्पणी भएका छन्। म त्यहाँ पस्दिनँ, पछि परे आवश्यक पर्दा पसौँला, तर पछि पछि त्यो त मैले खालि यो भन्दैछु।
किन नपस्ने तपाईँ, के कारणले भन्नुहोस् न?
त्यसमा चाहिँ आलोचनाप्रति उहाँ यति रुष्ट बन्नुभयो, जसले आलोचना गरे होइन उहाँलाई एक किसिमले थ्रिटनिङको भाषामा उहाँले भन्नुभयो। अनि ठिक छ, आलोचना गर्छन्, गलत पनि होला सही पनि होला। एउटा प्रधानमन्त्रीले आफ्नो हैसियत बुझेर आफ्नो स्तर अनुसार ती कुराहरूको जवाफ दिने, स्पष्टीकरण दिने या खण्डन गर्ने त्यो पनि आफ्नो मर्यादा आफ्नो हैसियत हेरेर गर्ने हो। अब उहाँले जुन ढङ्गको मैले ती सब विषयमा बोलेको सुने, यो प्रधानमन्त्री पदको लागि पटक्कै नसुहाउने कुरा हो। मैले मुख खोल्ने भए सबै सुतराङमै हुन्छन्। मैले मसँग यसरी आलोचना गर्नुभन्दा पूर्व मसँग कुरा गरून्, कुरा गर्न चाहने कि नचाहने, अब यो ढङ्गको कुरा होइन नि। होइन, वास्तवमा यी सबै कुराहरू चाहिँ के भने एउटा यति विपुल बहुमत पाएको दलको नेताले देखाउने शैली होइन, यो आचरण होइन। यस कारण यसले गर्दा त्यसमा पनि सन्तुष्टि छैन होइन। अब लास्टमा भनौँ उहाँका एकपछि अर्को गर्दै विभिन्न कुरामा, चाहे त्यो सोसाइटीमा चाहिँ सुरक्षा कायम गर्ने होस्, जस्तो महिला सुरक्षाकै सन्दर्भमा कुरा गर्ने हो भने निर्मला पन्तको यति लामो समयसम्म होइन अपराधी फेला परेको छैन, फेला पर्ला, तर बिचबिचमा उहाँले जे जे अभिव्यक्ति दिनुभयो, जस्तो एकचोटि उहाँले अब पूर्वपक्षको लागि दुईजना महिलाहरूलाई, युवा महिलाहरूलाई सोधपुछको निम्ति बोलाउँदा उहाँले जुन ढङ्गले प्रश्नहरू गर्नुभयो नि, सोधपुछ गर्दै जाँदा मानवाधिकार हनन भयो, उनीहरूको बिहे हुँदैन, बर्बाद भयो भन्ने टाइपले कुरा गर्दा एउटा बालिका निर्मम बलात्कार र हत्यापछि मारिएकी छन् होइन आदि यस्ता कुराहरू अहिले यस्ता
त्यसमा समग्रमा सरकार आलोचित भयो भने तपाईँको भनाइ आयो। सिपीजी,
त्यस कारण यसले गर्दा उहाँहरूले अहिले नै 5 वर्षमा गर्ने काम गर्नुपर्छ भन्ने मेरो मान्यता होइन, तर जुन ढङ्गको शैलीबाट, जुन ढङ्गको भनौँ न सहकार्यबाट, जुन ढङ्गको उठान सुरु हुनुपर्थ्यो त्यस्तो भएन र जनता असन्तुष्टि छन्।
केशव बरालजी, सिपीजीको तर्क आयो सरकार पूर्णतः असफल
र एक
उहाँले धेरै कुरो उठाउनु भएको छ, मलाई त्यो भन्न दिनुपर्छ तपाईँले होइन, व्याख्या म गर्दै गर्दिनँ, मेरो व्याख्या गर्ने बानी नै छैन।
होइन, बुदागत रूपमा भन्नुहोस्, व्याख्या नगर्नुहोस्, ठ्याक्कै भन्नुहोस्। सिपी मैनालीजीको तर्कसँग तपाईँको सहमति छ कि विमति छ?
पढ्नुहोस्, म चाहिँ त्यो अलिक गम्भीर विषय आएको हुनाले मैले अलिक भन्नुपर्छ। पहिलो नम्बरमा पार्टी एकता सम्बन्धी सवालमा तपाईँले अहिलेसम्म थाहा नभएको कुरो म भन्छु, अहिलेसम्म नसुनेको कुरो आम जनताले पनि सायद धेरैले सुनेका छैनन् कि पहिले पार्टी विभाजन नहोस् भनेर चाहिँ जोड गर्ने मान्छे मध्ये म पनि हो। पार्टी विभाजन भयो, एकता वार्तामा भरतमोहन अधिकारी, म र युवराज गेवाली हामी थियौँ। साउनदेखि हामीले वार्ता गऱ्यौँ र फागुनमा एकीकरणको अन्तिम टुङ्गोमा पुग्यो। त्यसपछि उहाँ चाहिँ अलगै बस्ने कुरो, त्यो 56को कुरो हो, जमानाको कुरो होइन।
कहिलेको कुरा हो यो?
सन्दर्भमा यो भन्नुको अर्थ छ क्या त्यो चाहिँ। अनि माधव नेपाल महासचिव हुनुहुन्थ्यो र उहाँले मलाई के भन्नु भने अझै तपाईँ कोसिस गर्नुहोस् भनेर मलाई रेस्पोन्सिबल जिम्मेवारी समेतको चाहिँ हैसियत लिएर म एक्लै गएँ उहाँको घरमा। त्योभन्दा पहिले पनि म त्यति बेर बसेको छैन, त्योभन्दा पछि पसेको पनि छ कि छैन। 3 घन्टा वार्ता भयो, उहाँको म्याडम पनि सँगै हुनुहुन्थ्यो र चाहिँ लामै कुराकानी भयो। कुराकानी भइसकेपछि उहाँको भनाइको शब्द के थियो भने पार्टीले जुन एकीकरणको निम्ति जुन गम्भीरता साथ म पनि सँगै आइदिए हुन्थ्यो भन्ने जुन चाहना राख्यो, त्यसको निम्ति म पार्टीका नेताहरूलाई तपाईँहरू सबैलाई धन्यवाद दिन्छु, तर मलाई अलगै रहन दिनुहोस् र म पार्टीको नेपालको कम्युनिस्ट आन्दोलनको विपक्षमा पनि जान्न र अहिले म अलगै रहन्छु, छुट्टै रहन्छु भन्नुभयो त्यतिखेर कुरो। र एउटा यसमा मैले यो सन्दर्भ किन ल्याएको भनेपछि चाहिँ हाम्रो देशका तीनजना जिम्मेवार नेता, पख्नु न,
होइन, तपाईँहरूले त सिपी मैनालीलाई समाप्त पार्नको लागि रणनीति बनाउनु भयो नि त, उहाँले भनिसक्नुभयो नि।
मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्।
विगतको कुरा व्याख्या नगर्नुहोस् न केशव बडालजी, जनताले त अहिले तत्कालको सूचना चाहेका छन्, जनता जान्न चाहन्छ, तत्कालको कुरा जनता जान्न चाहन्छन्।
जनता अनि जनता जान्न चाहन्छन् भने होइन, तपाईँले जनता जान्न चाहन्छन्, जनताले जान्नु पर्यो। त्यसले गर्दा उहाँको एउटा के छ भने अब सिङ्गो पार्टीलाई नेतृत्व गर्न पनि नसक्ने, कसैको मातहत बस्न पनि नसक्ने कमजोरी छ उहाँसँग। त्यही कमजोरीको बावजुद पछि पनि अहिले पनि भएका हुन्। अरू लामो कुरा गर्न जरुरी छैन, एउटा कुरो भयो। अर्को होइन, तपाईँले उठाउन्जेल मैले बोलेको थिएन,
सिङ्गो पार्टीलाई उहाँले नेतृत्व गर्न सक्नुहुन्न।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्
मेरो कुरा भन्नु दिनुहोस्। तपाईँको चारवटा विषय छ, चारवटा विषय मैले राख्छु, अनि भन्नु होला तपाईँले।
भन्नुहोस् भन्नुहोस्।
होइन, यसबारे हामीले बहस गर्दै जाउँ न, किनभने तर्क वितर्क हो नि।
ठिक छ। अर्को विषय उहाँले अर्को सुनकाण्ड लगायतका कुरा गर्नुभएको छ। कानुनी प्रोसेस छ, कानुन राज हो। र तपाईँ एउटा के ऋषिजी, तपाईँ र आम जनतालाई म के भन्छु भने सुन तस्करको जुन श्रृङ्खला थियो, नेटवर्क थियो, त्यो ध्वस्त भएको छ र चाहिँ कानुनी प्रोसेस जारी छ। त्यसमा चाहिँ असफल भयो भन्ने कुराको कुनै तुक छैन। कसले भन्छ असफल भयो?
तर तस्करीलाई यो सरकारले कारवाही गर्न सकेका छ, ठुलो माछा पक्रेको छ केशव बडालजी?
पख्नुहोस् न, होइन तपाईँ सुन्नुहोस् न, तपाईँ माछा, तपाईँ अपराधी पक्रिने कि सानो कि ठुलो भने छुट्याउने हो?
होइन, ठुलो माछा पक्राउनु भनेर तपाईँले भन्नुभएको होइन, सरकारले भनेको होइन।
अपराधी पख्नुहोस् न, एकछिन सुन्नुहोस्। तपाईँलाई सुन्ने धैर्यता छैन भनेदेखि बिदा गर्नुहोस्।
होइन, तपाईँ भन्नुहोस् न, ठुलो माछाको कुरा गर्नु, तपाईँ भन्नुहोस्, तपाईँ भन्नुहोस्, तपाईँ भन्नुहोस्, ठुलो माछाको कुरा किन गर्नु?
ऋषिजी सुन्नुहोस् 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 सुन्नुहोस्। कुरो के हो भने अहिले जुन चाहिँ सेटिङ हुने गर्थ्यो त्यो समाप्त भएको छ र चाहिँ धेरै कुराहरू नियन्त्रण भएको छ। जो अपराधी आशंकित गरिएका छन् प्रोसेसमा छ, कानुनले अगाडि बढाउँछ। सिन्डिकेटको सवालमा तपाईँलाई याद छ, अब त्यो चाहिँ काठमाडौँदेखि तातपानीसम्ममा जान कुनै नयाँ ट्रक वा कुनै गाडी जानु पर्यो भने सिन्डिकेटवालालाई 15 देखि 25 लाख तिर्नु पर्थ्यो पहिले, अनि मात्रै रुट पर्मिट पाउँथ्यो। अहिले त्यो सबै समाप्त भएको छ, कसैले त्यो पैसा उठाउन पाउँदैन। र अब त्यसलाई होइन, मेरो कुरा सुन्नुहोस् न, तपाईँ हल्लाको भरमा नजानुहोस् केशव, तपाईँ हल्लाको भरमा नजानुहोस्।
तर सिन्डिकेट त्यहाँ पनि छ केशव बडालजी, मसँग तथ्याङ्क छ। होइन, म वास्तविकता कुरा बोलिरहेको छु आजको दिनमा।
केशव बडाल तथ्य, केशव बडाल सुन्नुहोस् न, केशव बडाल होइन तथ्य बिना एक शब्द पनि बोल्दैन, त्यसको निम्ति म कुनै पनि कठघरामा जान तयार छु।
सिन्डिकेट यातायातमा जताततै छ, अझै पनि छ केशव बडालजी।
सिन्डिकेटको जुन श्रृङ्खला थियो एउटा गाडीभन्दा चल्न, तपाईँ साझालाई 48देखि प्रयत्न गर्दा चल्न नपाएको अहिले धुलिखेल चल्छ होइन। त्यसले गर्दा धेरै ठाउँका जुन अर्को खाले गाडी नै जान नपाउने ठाउँमा मजासित गएको छ र त्यो चाहिँ सिन्डिकेटको सैद्धान्तिक रूपले तोडिएको छ, कतिपय व्यावहारिक ढङ्गले अझै बाँकी छ भन्ने तपाईँको भनाइसँग म विमति राख्दिनँ। त्यो सिन्डिकेटको आधारभूत रूपमा पैसा तिरेर पनि चल्न तिर्नुपर्ने त्यो अन्त्य भएको छ।
सिन्डिकेट अन्त्य भएको छैन, धेरै समस्या छ। तपाईँले हेर्नु भएको छ देशभरिको सिन्डिकेट हेर्नुहोस् न।
सुन्नुहोस् न, म बहुत जान्दछु के त ए बाबा, तपाईँको उमेरभन्दा दोब्बरको मान्छे म जान्दै जान्दिनँ होइन।
तपाईँ एउटा तातोपानी कुरा मात्र नगर्नुहोस् न, होइन, वास्तविकता बोल्नुपर्छ क्या नेताले, सही कुरा बोल्नुपर्छ केशव बडालजी, जनतालाई नढाँट्नुहोस् न तपाईँ।
होइन ऋषिजी, वास्तविकभन्दा बाहेक म एक शब्द बोल्दैन। अर्को कुराहरू भनेको चाहिँ अब यो सरकार चाहिँ सहिष्णु हुनुपर्छ भन्नुभयो उहाँले, त्यसमा मेरो विमत नै छैन। सरकार सहिष्णु हुनुपर्छ, जायज आलोचना सुन्नुपर्छ, नाजायज आलोचना छ भने त्यसलाई चाहिँ खण्डन गर्नुपर्छ, सहिष्णु हुनुपर्छ भन्ने कुरा मेरो खण्डन म गरिरहेको छैन। अर्को कुरा शान्ति सुरक्षाको सवालमा तपाईँ यही विषयमा एउटालाई माखो समाते जस्तो समात्ने होइन कि दर्जनौँ त्यस्ता घटना छन् जो 15 वर्षदेखि थातिरहेका कुरा पनि यही बेलामा पक्राउ परेका छन्, थुनाउ परेका छन्, अपराधीहरू धमामा जेल गइरहेका छन्। तर चाहिँ निर्मलाको केसमा ढिला भयो। म पनि दुखी छु, तपाईँभन्दा 10 गुणा बढी म पनि दुखी छु।
तर तपाईँले सरकारलाई भन्न सक्नु भएको छ, प्रधानमन्त्रीलाई भन्नुभएको छ तपाईँले कार्यक्रममा भनेर के गर्ने?
तपाईँको कार्यक्रम मैले भनेको छु। ती तपाईँ सुन्नुहोस् न, तपाईँ सुन्नुहोस्, सुन्नुहोस्, चुप लगाएर सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
तपाईँले गृहमन्त्रीलाई भन्न सक्नु भएको छ, रामबहादुर थापालाई प्रधानमन्त्रीलाई भन्नुभएको छ तपाईँले, बालुवाटारमा गएर भन्नुभएको तपाईँले भन्नुभएको छ बालुवाटारमा गएर प्रधानमन्त्रीलाई भन्नुहोस् न।
बालुटार होइन, जहाँ पुगेर पनि भन्ने ताकत राख्छ केशव बडाल यहाँ बालुटार। त्यसले गर्दा मैले तपाईँको मिडियाबाटै भनेको छु, कञ्चनपुरका ती महिलाहरू जसले चाहिँ निर्मलाको पक्षमा चाहिँ आवाज उठाए, मैले सल्युट गर्छु, सम्मान गर्छु भनेको छु।
सरकारले चाह्यो भने त कारवाही गर्न सक्छ नि त,
आज पनि मेरो त्यसको विरोध होइन। प्रश्न के छ भने कानुनी राजमा आधार खोजी भएको भइ छ, युद्ध स्तरमा गएको गइ छ, होइन परिणाम।
तर परिणाम जनताले खोजेका छन्। अपराधीलाई पक्राउनुहोस् न, तपाईँहरू सार्वजनिक गर्नुहोस् न केशव बडालजी, 4 महिना लागिसक्यो।
ए बाबा, परिणाम त तपाईँ भन्नुहोस् न, अमेरिकाको राष्ट्रपति जोन एफ केनेडीको हत्यारा पत्ता लगाउन अहिलेसम्म 22 अर्ब डलर खर्च भएको छ, तर पत्ता लागेको छैन। भनेपछि त्यस्तो मैले भन्न खोजेँ होइन।
होइन, तपाईँहरू सरकारमा गएपछि मदन भण्डारीको अहिलेसम्म हत्यारा पत्ता लगाउन सक्नु भएको छैन।
होइन, तपाईँको पनि दायित्व हो, तपाईँले गर्नुहोस् न, यो भनेर भनिदिनुहोस्।
जनताले पनि त्यही प्रश्न गरिरहेको छ नि त।
तपाईँ यति धेरै कुरा गर्नुहुन्छ, तपाईँ यो भन्नुहोस्, पक्राउ गर्छ सरकारले, यो भयो।
त्यो त मेरो काम होइन केशव बडालजी, तपाईँले खोज्ने हो, राज्यको दायित्व हो, मैले अपराधी देखाउने हो।
त्यसले गर्दा होइन, ठिक छ। अब त्यस्तो हो भने तपाईँको जति दायित्व हो होइन,
होइन होइन, त्यो तपाईँको दायित्व हो, तपाईँ सरकारको छ नि, आज पक्षपाती हो।
तपाईँ सारा कुरा यो हो त्यो भन्नुहुन्छ, त्यो चाहिँ किन भन्न सक्नुहुन्न? ऋषिजी, तपाईँ सबै कुरामा यो हो त्यो हो ठोकेर भन्नुहुन्छ, त्यसो भने हत्यारा यो पक्राउ गर भन्दै हुन्छ नि त, अहिले भर्खर पक्रिन्छ।
होइन, मैले भन्ने होइन है केशव बडालजी, त्यो तपाईँले खोज्ने हो।
सिपीजी,
अझ एउटा कुरा के भने उहाँले भनेका धेरै कुराहरूमा विमति, उहाँले केही सहमति पनि जनाउनु भयो। एउटा कुरा स्वाभाविक छ, यो भनौँ न सिन्डिकेट सिद्धिएको छैन। अब यातायातको मात्रै होइन, अरू क्षेत्रका सिन्डिकेट र बिचौलियाहरूको जगजगी नै छ, सबै क्षेत्रमा छन् यिनीहरू। राम्रो सुरुवात थियो, त्यसलाई त्यस स्पिरिटले यो सरकारले बढाउनु पर्थ्यो, बढाउने एउटा। अब जहाँसम्म मैले मसँग सरोकार राख्ने कुरा उहाँले जुन भन्नुभयो, सिङ्गो पार्टीलाई पनि नेतृत्व गर्न नसक्ने, सँगै पनि हिँड्न नसक्ने भन्ने भयो, यो उहाँको तथ्यहीन आरोप हो। एउटा कुरा के, मैले एउटा कुरा उहाँले जुन भन्नुभयो, उहाँ मसँग कुरा गर्न आउँदा मैले देखेँ मेरो उहाँसँग अरू कुनै कुराको विरोध होइन। उहाँले त्यसबेला एमाले मदन भण्डारीले अघि सारेको जनताको बहुदलीय जनवादको जुन सिद्धान्त अङ्गीकार गर्नुभयो र त्यसलाई पछि उहाँहरूले मार्गदर्शक सिद्धान्त पनि बनाउनु भयो पछि आएर, त्योसँग मेरो चाहिँ होला, जोसुकै होला, तर त्यो मैले बुझेको मार्क्सवाद होइन, त्यो आधारमा त्यो मार्क्सवादबाट विचलित कुरा थियो।
त्यसको जोड गर्ने मान्छे मध्ये म पनि हो।
मैले भने यदि तत्कालीन अवस्थामा यो बहुदलीय प्रजातन्त्रमा मार्क्सवादीहरूको हस्तक्षेपको एउटा मान्यताको रूपमा त्यसलाई लिने हो भने it is okay, म पनि समर्थन गर्छु। तर त्यसलाई रणनीतिक हिसाबले परिवर्तनको अन्तिम सोपान नै त्यसले प्राप्त गरिन्छ भन्ने ढङ्गले जुन आएको छ, यसमा ठुलो विचलन छ। त्यस कारण उहाँहरू त्यस बेला त्यसलाई छोड्ने पक्षमै हुनुहुन्थ्यो। मैले देखिसकेको थिएँ कि उहाँहरू त्यसमा लट्टु भएर लाग्नुभएको छ। अनि मैले त्यो हटेदेखि आउँछु भन्नुको कुनै औचित्य थिएन। त्यस कारण मैले भने अब तपाईँहरूले त्यो जबजलाई जनताको बहुदलीय जनवादलाई उहाँले जुन रणनीतिक सिद्धान्तको रूपमा लिनुभएको छ, त्यसमा मेरो विमति तब पनि थियो, अहिले पनि छ, रहिरहन्छ। अब यो कुरा नमिल्ने भएको हुनाले मैले त्यहाँ आउँछु भनेको कुनै औचित्य थिएन। त्यही कारण मैले भने कि तपाईँहरू अब कुरो नमिल्ने भएपछि अब उहाँ एक्लो आएको मान्छेसँग मैले त्यो घन्टौँ बहस गरेर मैले के पाउने र, जब कि लिडरसिप नै त्यसलाई छोड्ने पक्षमा छैन। मैले भने ठिक छ, म जान सक्दिनँ, मैले भनेको म जान सक्दिनँ, म तपाईँ यो सिद्धान्तलाई अपनाएर म जान सक्दिनँ भने यसको माने यो होइन कि हरेक हिसाबले पोलिटिकल्ली नै सिपी मैनाली उसो रहेको पार्टीलाई नै किल गर्नुपर्छ भन्ने त होइन नि।
3 घन्टा छलफल त भयो
ठिक छ, तपाईँहरूले जुन विचार त्यसबाट लिनुभयो त्यसलाई मैले वर्गघाती विचार ठाने, त्यसलाई तपाईँले झन् बढाउँदै बढाउँदै लानुभयो, त्यसलाई सुधार नगरिकन। अब माओवादीले पछि सशस्त्र सङ्घर्ष 52 सालमा सुरु गरेर त्यो पनि गलत थियो, तर त्योभन्दा ठुलो गलत उसले 54 सालदेखि इन्डिया सुन ठुलो उहाँले
होइन, नेता भनेको ठुलो छाती हुनुपर्छ। केशव बरालको भनाइ, तपाईँले ठुलो छाती बनाएर, चौडा छाती बनाएर कम्युनिस्ट पार्टीलाई हाँक्न सक्नुहुन्न भन्ने उहाँको भनाइ होइन केशव बडालजी? हो।
हो।
अनि
अरे सुन्नुहोस्, म टुङ्ग्याउँछु। उहाँहरूले जुन भारतमा हेडक्वार्टर लगेर काम सुरु गरेपछि त्यसबाट जुन प्रतिक्रिया उत्पन्न भयो
कसले भारतमा हेडक्वार्टर लग्यो? ए अँ, त्यसो भन्नु।
माओवादीले, त्यसले गर्दा उसले अन्ततोगत्वा धेरै राष्ट्रिय हितलाई तिलाञ्जली दिएर फर्काउनु पर्यो।
म त
त्यही कारण उसले आफ्नो नीतिबाट राष्ट्रको हितलाई घात गर्यो, एमाले वर्गको हितलाई घात गरे, नसच्याइकन पछि उहाँहरू मिल्नुभयो अहिले। र अहिले जुन ढङ्गको अहिले स्थिति छ, अहिले उहाँहरूको सिद्धान्तलाई पछि चर्चा गर्नुपर्दा मैले गरौँला। उहाँहरूले अहिलेको जनवादी क्रान्तिको मूल्य मान्यतालाई नै घात गरेर एउटा सोसल डेमोक्रेटिक पार्टीमा परिणत गर्नुभएको छ। त्यस कारण त्यहाँदेखिको विचलन बढ्दै बढ्दै गएर यहाँसम्म आइपुगेको छ। त्यस कारण म त्यहाँ त्यस बेला उहाँ आउनुभएकै हो,
त्यसो भए नेपाल कम्युनिस्ट पार्टी विचलित भएको, विचलन भएको
होइन मैले उहाँ आउनुभएकै हो, कुरा भएकै हो,
मलाई
केशव बडालजी?
म जान सक्ने होइन
समय उहाँलाई हो कि मलाई हो, म
होइन, तपाईँ दुवैलाई।
मैले टुङ्गाइदिएँ, होइन सुन्नु, होइन उहाँसँग म टुङ्गाइदिन्छु।
यस्तो भनिहाल्छु नि, म त क्लियरै छु नि।
त्यही कारण उहाँसँग एक्लै छलफल गरेर उहाँ कन्भिन्स हुने र अनि उहाँहरूले बाटो खोल्ने स्थिति नभएको बेला मैले तपाईँहरू जानुहोस्, म अलग्गै जान्छु भनेर मैले भनेकै हुँ होइन। तर उहाँले जहाँसम्म आरोप लगाउनु छ, सुन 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 अरे अरे सुन अरे सुन सुन अरे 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 सुन सुन्नुहोस्, त्यो उहाँले भने पनि अरे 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 एउटा सुन्नुहोस् न, यहाँ एउटा कुरा के हो भने यसो मैले भन्न खोजेको के हो भने जस्तो त्यो सिद्धान्त, मूल सिद्धान्तमै एकता भने खुद्रा मुद्रा कुरामा मतभिन्नता रहिरहन्छन् पार्टीमा, काङ्ग्रेस होस् कम्युनिस्ट होस् रहिरहन्छन्, तर जब रणनीतिक मान्यतामै भिन्नता छ भने त्यहाँ एकीकरण हुँदैन।
तर तपाईँले दूरदर्शिता देखाउनु भएन नि त, नेतृत्वमा हुन सक्ने क्षमता देखाउन सक्नु भएन। केशव बरालको भनाइ त्यही हो नि। तपाईँ एक्लै हिँड्न चाहनुहुन्छ, एक्लै बस्न चाहनुहुन्छ साइनबोर्ड लिएर पार्टीको, नेपाल कम्युनिस्ट पार्टी मालेको।
हेर्नुहोस्, मैले त्यो मान्यतामा उभिएर भनेको, मैले त्योभन्दा अगाडि पार्टी मैले नै हाँकेको हुँ। झापा विद्रोहपछि 35 सालमा पार्टी मैले बन्दा मै महासचिव थिएँ। पछि भनौँ न त्यसपछिदेखि लिएर पछि जब पार्टीमा कार्यनीतिमा विवाद भयो, त्यसपछि मैले भने तत्काल राजा फ्याँक्ने, तत्काल जनगणतन्त्र आउने होइन, तत्काल त्यो जनगणतन्त्र जाने सिद्धान्त लक्ष्य बनाऊ, तत्काल बहुदलको निम्ति लडौँ भन्दाखेरि उहाँहरूले मलाई दक्षिणपन्थी भन्नुभयो।
तपाईँलाई राजावादी पनि भने सिपी मैनालीजी धेरैले,
मैले शान्ति क्षेत्रको प्रस्तावलाई त्यो पनि मैले भने शान्ति क्षेत्रको प्रस्तावलाई पुरा विरोध नगरौँ, किनभने यसले विस्तारवादी
पूर्व राजा ज्ञानेन्द्रसँग सहकार्य गर्न खोजेको।
आज म भन्दैछु, यसले चाहिँ साम्राज्यवाद खास गरी प्रभुत्ववादी आकाङ्क्षालाई चोके हाल्ने काम गर्छ। त्यस कारण यसलाई पुरा विरोध नगरौँ, यसको विश्लेषणात्मक विरोध गरौँ। उहाँहरूले यसको पुरा विरोध गर्नुपर्छ भने म नहुँदाखेरि मलाई राजावादी पनि भनियो, एकैचोटि काङ्ग्रेस परस्त दक्षिणपन्थी राजावादी भन्ने उहाँहरू नै हो। पछि 46 सालमा मैले आएकै प्रस्तावको अगाडि सारेर बहुदलको निम्ति लड्ने पनि उहाँहरू नै हो।
मैले त्यसपछि मदन भण्डारीले समक्ष भने, 50 पटक भने होला, लिखित मैले 36 पेजको पेपर पनि दिएँ, मलाई महासचिव चाहिएन। तपाईँहरूले मलाई जो हिजो दक्षिणपन्थी भन्नुभयो, राजावादी भन्नुभयो, यो गलत रहेछ भनेर कमसेकम मेरो आरोप चाहिँ हटाउनुहोस् न, म जहाँ छु म त्यहीँ बसेर काम गर्छु, तपाईँ नि महासचिव। फेरि पनि उहाँहरूले कर गरेर त्यस कारण एउटा कुरा के भने, मैले त के भने मेरो एकताको चाहना प्रयत्न पनि एउटा मार्क्सवादी सिद्धान्तभित्र रहेर मैले गर्ने हो, त्यसभित्र उहाँ आउन नसक्नु भएकोले मैले हार मानेर तपाईँहरू एक्लै जानुहोस् म एक्लै जाउँला भनेर मैले भनेको र मैले त्योभन्दा अगाडि
केशव बडालजी, त्यसो भए अहिलेको नेपाल कम्युनिस्ट पार्टीलाई तपाईँ कम्युनिस्ट पार्टी मान्न तयार हुनुहुन्छ हुनुहुन्न?
होइन, मैले त्योभन्दा अगाडि पनि मैले सिङ्गो पार्टी हाँकेको हुँ, त्यसभन्दा पछाडि पनि मैले सिङ्गो पार्टी हाँकेको हुँ।
सिपीजी,
अब उहाँहरूकोमा नजाँदै मैले सिङ्गो पार्टी हाँकेको नहुने कुनै तर्क होइन। अब जहाँसम्म उहाँहरूको कुरा मैले गरौँ, जस्तो अहिले मेरो विश्लेषणमा म तपाईँलाई 4-5वटा कुरा भन्छु। उहाँहरूले
बुँदागत रूपमा व्याख्या नगरिकन है सिपीजी,
अहिले उहाँहरूले 3 गते जेठमा जुन एकीकरण गर्नुभयो, त्यसपछि उहाँहरूले एउटा प्रतिवेदन जारी गर्नुभएको छ। त्यसको आधारमा भन्नु भने उहाँहरूले के भन्नुहुन्छ, नेपालमा राष्ट्रिय जनवादी क्रान्ति पुरा भयो भन्नुहुन्छ, जो फ्याक्ट होइन। उहाँहरू चाहिँ राजतन्त्र जाने बित्तिकै सामन्तवाद सिद्धियो भन्नुहुन्छ, जो फ्याक्ट होइन। पुँजीवाद हाबी भयो भन्नुहुन्छ, यो फ्याक्ट होइन, किनभने हामी 94% निर्यात गर्छौँ, आयात गर्छौँ, 6% निर्यात गर्छौँ, हाम्रो म्यानुफ्याक्चरिङ इन्डस्ट्री छैन, राष्ट्रिय पुँजी बढेको छैन, व्यावसायिक पुँजी पनि इन्फ्यान्ट छ, बढेको छैन, हाम्रो व्यापारिक पुँजी दलाल पुँजी हाबी छ। अब उहाँहरू त्यो भन्नुहुन्छ, त्यो गरेर उहाँहरू के भन्नुहुन्छ भने अब यो संविधान न त व्यवहारिक रूपले हामी पूर्णतः स्वतन्त्र सार्वभौम भइसक्यौँ, अनि हामीमाथिको बाह्य शक्तिको अब दबाब, हस्तक्षेप, बन्धनलाई उहाँहरू स्वीकार गर्नुहुन्न। लास्टमा के भन्नुहुन्छ भने मौजुदा स्थितिमै शान्तिपूर्वक प्रतिस्पर्धा मार्फत हामी समाजवाद निर्माण गर्न सक्छौँ भनेर उहाँहरू भन्नुहुन्छ। र चैतन्य मिश्र एकजना समाजशास्त्री, उहाँहरूले नै बनाएको थिङ्क ट्याङ्कको संयोजक हुनुहुन्छ, उहाँ भन्नुहुन्छ अहिलेको यो मौजुदा स्थितिमा बन्ने समाजवाद भनेको पुँजीवादी समाजवाद अथवा प्रजातान्त्रिक समाजवाद हो भन्नुहुन्छ। जुन प्रजातान्त्रिक समाजवादले नेपालको सन्दर्भमा अहिले केही दुई चारवटा कामहरू हामी कम्युनिस्टले मार्क्सवादीले पनि स्वीकार गर्न सक्ने ठाउँ देख्छु म, तर प्रजातान्त्रिक समाजवाद मार्क्सवादीहरूको मान्यता होइन। त्यही कारण उहाँहरू अहिले आफ्नो निचोडमै यी अघि मैले भनेका 6वटा कुरा लिएर अहिले उहाँहरू पुँजीवादी समाजवाद निर्माण गर्ने ओरिएन्टेसनमा हुनुहुन्छ र उहाँले मार्क्सवादी बाटो छोडिसकेको मैले देखिरहेको छु।
त्यसमा तपाईँले मार्क्सवादीको बाटो छोड्नु भयो।
मलाई भन्न दिनुहोस् न, मैले त्यसो ठ्याक्कै होइन, ठिक छ, उहाँले छ होइन, म सबै थोकमा मेरो विश्लेषणात्मक ढङ्गले मैले तपाईँ ए ऋषिजी, तपाईँ सैद्धान्तिक विषय बहस गराउनुहुन्छ अनि तपाईँ चाहिँ टक्लक्क चाहिँ राम या साम भन्नुहुन्छ, यो तरिका नगर्नु न।
ठ्याक्कै भन्नुहोस् न, सिपी मैनालीजीले जुन तर्क गर्नुभयो 6वटा राख्नुभयो नि अगाडि, त्यसमा तपाईँको विमति छ कि छैन? होइन, ठ्याक्कै भन्नु, विमति कि सहमति? होइन, ठ्याक्कै भन्नु, को होइन,
केशव बडाले कि नबोलाउनुहोस्, कि बोलाएपछि विचार सुन्नुहोस्। त्यस हुनाले उहाँले उठाउनु भएको विषयमा सारमा सकेसम्म तपाईँको समयको लिमिटेसन म बुझ्छु होइन। पहिलो नम्बरमा जनताको बलिदान कार्यक्रमको विरोध उहाँले मात्रै होइन, र अब त्यहाँ चाहिँ अब त्यतिखेर धेरैजनाले अब जेएन खनालले विरोध गर्नुभयो, त्यसपछि गएर चाहिँ अब मोहनचन्द्र अधिकारीले विरोध गर्नुभयो, रघु पन्तले विरोध गर्नुभयो, लगायतका धेरैले विरोध गर्नुभयो, फरक धार राख्नुभयो। त्यति मात्र होइन, हाम्रो छिमेकी राष्ट्र भारतका चारवटा कम्युनिस्ट पार्टीका मान्छे फरवर्ड ब्लक, सिपिआई, सिपिआइएम र सिपिआइएमएलका चारै पार्टीका आउनुभएको थियो। जब जब भनेको एकदम दक्षिणपन्थी भयो, के भयो के भयो भनेर उहाँहरू बिचमै रिसाएर छोडेर हिँड्नुभयो। तर इन्डियाको कम्युनिस्ट पार्टी कहाँ छ, नेपालको कम्युनिस्ट पार्टी कहाँ छ? संयुक्त राष्ट्रसङ्घका 194 राष्ट्रमध्ये जनताको मतले यो ठाउँमा पुग्ने पार्टी नेपाल मात्रै छ। त्यो जबजले यहाँ ल्याएको हो र जबजको विरोध गर्नु भनेको प्रकारान्तरले चाहिँ बुर्जुवाहरूलाई सहयोग पुर्याउने बाहेक केही पनि हुँदैन। यो बारेमा म योभन्दा लामो भन्न चाहन्न। र अर्को विषय तपाईँले अहिले भर्खर सोध्नुभएको के थियो, जबजको बारेमा दृढतापूर्वक अहिले पनि जनताको बहुदलीय निर्वाचन कार्यक्रम नाउँ राखौँ नराखौँ पार्टी जेठ 3 गते एकता भइसकेपछि हिजो उहाँहरूले त्यो विमति राख्नुभएको हो सुरुदेखि नै। अहिले के गर्नुहुन्छ म त्यो निष्कर्षमा अझै पनि व्यापक बहस स्थायी समितिमा भएको छैन, बैठक होला, त्यहाँ छलफल होला। मेरो स्ट्यान्ड के छ भने जबज नै हो जसले नेपालको कम्युनिस्ट आन्दोलनलाई आज अस्तित्वसहित आयो, नत्र भने हालत सुन्नुहोस् न, नत्र यदि जबज नल्याएको भए होइन बर्माको जस्तो हालत हुन्थ्यो र कम्पुचियाको जस्तो हालत हुन्थ्यो, इन्डियाको कम्युनिस्ट पार्टी शिला खोज्नुपर्ने अवस्थामा अहिले पुगेको छ, त्यो हालतमा पुग्थ्यो।
प्रचण्डले मान्नु पर्यो नि बहुदलीय जनवाद
नेपालको चाहिँ पुरै 753वटै पालिका र 77 जिल्ला र 7 प्रदेशमा 6 प्रदेशमा त प्रदेश सरकार बनाएको छ होइन। त्यसले गर्दा यो ठाउँमा लिएर आउने विचार भनेको जननेता मदन भण्डारीले अगाडि सार्नुभएको र हामीले बलपूर्वक त्यसलाई थेगेर अगाडि बढाएको जबज नै हो। जबजको विरोध गर्नु भनेको प्रकारान्तरले नेपालमा कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्नुपर्छ भन्ने कुरामा पुगिन्छ।
हो। सिपी मैनालीजी, तपाईँ नेपालको कम्युनिस्ट आन्दोलन समाप्त पार्न चाहनुहुन्छ?
अनि
ठ्याक्कै
एउटा सुन्नुहोस् न, अब यस्तो भनौँ, अब धेरैजना मान्छेलाई पुर्याउनको निम्ति एक पाउ चिनीमा अथवा 10 ग्राम चिनीमा एक खड्कुलो पानी मिसाउन सकिन्छ। उहाँले मार्क्सवाद त्यसो गरेर त्यो धेरैलाई बाँड्न सकिन्छ नि त। एक एक सेर 1 किलो चिनोमा 2-3 खड्किलो पानी मिसाएपछि, ड्रम पानी मिसाएपछि धेरैलाई बाँडिन्छ। र त्यो उहाँले चाहिँ त्यसको यसरी भन्यो त्यसको गुण पत्ल्याएर होइन धेरैलाई बाँड्ने काम उहाँले गरेकै हो। र त्यसो गर्ने क्रममा उहाँहरू यति अगाडि बढ्नुभयो कि अघि मैले भने कि वास्तवमा कुनै पनि सिद्धान्तको एउटा भ्यालु हुन्छ नि, मान्यता हुन्छ नि, जस्तो मार्क्सवाद अरे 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 कसरी एउटा अरे
तर उहाँले कम्युनिस्टको सिद्धान्त छोड्नु भएको छैन त नेपालमा। नेपाल कम्युनिस्ट पार्टी भनेर आज केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी, प्रचण्डले नेतृत्व गरेको पार्टी हो नि त, जनताले विश्वव्यापी रूपमा हेरेको त।
होइन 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 एउटा कुरा उहाँहरूले कम्युनिस्ट पार्टीको नाम राख्नुभएको छ, हँसिया हथौडाको झन्डा छ, मार्क्सवादी शब्दावली प्रयोग गर्नुहुन्छ, तर त्यसको इसेन्स उहाँले छोडेको छ। उहाँले एउटाले मैले अघि भने वर्गको हित नगर्ने सिद्धान्त उहाँले जुन अत्यन्त मूल्यमान ठानेर भनेको जबजलाई बोकेर त्यसलाई सैद्धान्तिक मार्गदर्शक ठाउँमा पुर्याएको अवस्थामा र अर्कोले चाहिँ अब भनौँ एउटा देशको राष्ट्रको हितलाई चाहिँ प्रहार गर्ने नीति लिएको अवस्थामा यी दुईटा पार्टी मिलेर अहिले देशको जनवादी क्रान्तिको सिद्धान्तलाई घात गर्ने एउटा पार्टी बनाएका छन्। वास्तवमा हेर्ने हो भने अहिले
केशव बडालजी, जनवादी क्रान्तिलाई अहित गर्ने, घात गर्ने काम तपाईँले गर्नुभएको छ,
उहाँहरूले जुन प्रतिवेदन घात गर्ने, अनि सुन्नुहोस्, यदि उहाँहरूलाई उहाँहरूकै डकुमेन्ट पढेर कोही पनि निष्पक्ष सिद्धान्त बुझ्ने मान्छेले भन्छ भने अनि उहाँहरूको पार्टी भनेको अहिले पुँजीवादी समाजवादी पार्टीमा रूपान्तरित भएको छ।
त्यस्तो हो त?
तर उहाँहरू त पुँजीवादी समाजवादी भएर पनि उहाँहरूले पोजिटिभ काम गर्ने ठाउँ म देख्छु, तर न त उहाँहरू भन्नुहुन्छ होइन। र उहाँ मार्क्सवादलाई यति धेरै भल्गराइज, यति धेरै भ्रष्टीकृत गर्नुभएको छ कि वास्तवमा त्यो मार्क्सवादको शब्दावली हो तर त्यसको अन्तर्वस्तुमा त्यो छैन। त्यस कारण उहाँहरूले त्यस्तो भ्रष्टीकृत कम्युनिस्ट पार्टी होइन को देशव्यापी गर्नुभएको छ, तर त्यसमा कहाँ मार्क्सवादी आदर्श छ, कहाँ मार्क्सवादी शैली छ, कहाँ मार्क्सवादी पद्धति छ, कहाँ आचरण छ, कहाँ आइडियल छ, त्यस्तो कहीँ पनि छैन। ल नेपाली काङ्ग्रेसले अथवा अरू कतिपय पुँजीवादी पार्टीहरूले गर्ने जस्ता कतिपय कामहरू पनि यो पार्टीले गर्दैन। जस्तो अहिले पछिल्लो टाइममा जुन ढङ्गले उहाँहरूले युपिएफको भनौँ न अब युनिभर्सल पिस फेडरेसन मार्फत प्योर एन्ड सिम्पल कोही मान्छेलाई क्रिस्चियनलाई क्रिस्चियन धर्म प्रचार गर्ने छुट छ, युपिएफले आफ्ना क्रिस्चियनहरूको बिचमा आफ्नो मान्यता आदर्शलाई लान सक्छ। त्यो एउटा क्रिस्चियनहरूको पनि मूल धार नभएर, जस्तो प्रोटेस्टेन्ट क्याथोलिक नभएर त्यो एउटा सम्प्रदाय हो, त्यसको एउटा कल्ट हो होइन। अनि त्यो कल्ट चाहिँ जुन ढङ्गले मुनहरूले बढाएका छन्, पैसाको बलमा देश विश्वव्यापी रूपमा त्यसलाई प्रभाव पार्ने, त्यसको कल्टको अधीनमा प्रभावमा ल्याउने हो। र यो यसचोटिको जुन सम्मेलन राष्ट्रिय सम्मेलन भयो, पहिलो कुरा आपत्तिजनक के भने युपिएफले गर्न सक्थ्यो, तर त्यसमा जुन ढङ्गले एउटा कम्युनिस्ट पार्टी भनेको पार्टी जो त्यसको सुरुवातमा त्यो कम्युनिस्ट विरोधीहरूले सुरु गरेको त्यो मान्यता एक, दोस्रो कुरा त्यो जुन ढङ्गले चाहिँ त्यो एउटा त्यो भनौँ न मूल क्रिस्चियनिटी पनि नभएर त्यसको एउटा कल्ट हो र त्यसको आयोजक भएरै उहाँ केपी ओली प्रधानमन्त्री माधव नेपालहरू लाग्नुभयो। आपत्ति यहाँ हो। ठिक छ, युपिएफले मात्रै आफ्नो कार्यक्रम गर्ने कुरामा मेरो आपत्ति होइन, त्यस्तो कुरामा गर्न पाएर छुट दिनु छोडिदिनु त्यसलाई रोक्नु पर्थ्यो भन्ने मेरो पनि कुरा होइन। उनीहरूले क्रिस्चियनहरूको बिचमा गएर गर्न सक्दैन, नेपालमा 20-25 लाख क्रिस्चियन छन् अरे, तिनै क्रिस्चियनलाई बोलाएर गरेको भए त भइहाल्थ्यो नि। अब त्यहाँ लगेर अब उहाँहरूले यहाँका 25,000 दम्पति, मुख्य उद्देश्य उहाँहरूको ब्लेसिङ दिने हो, दम्पतिहरूलाई ब्लेसिङ दिने र ब्लेसिङ सुन्नेहरू उहाँका सदस्य हुने हो म्याडम मुनकै भाषामा होइन। र त्यो कार्यक्रम गर्दाखेरि चाहिँ यो युपिएफलाई यो युनिफिकेसन चर्चलाई त्यसका सदस्यहरूलाई मद्दत पुग्छ र त्यसको बजारीकरण, त्यसको कमर्सियलाइजेसनको निम्ति मद्दत पुग्छ भन्ने उद्देश्यले गरेको। र यो जलवायु सम्बन्धी सम्मेलन त्यो हात्तीको देखाउने दाँत हो। यो देखाएर मुख्य विषय भनेको त्यो क्रिस्चियनिटीको ब्लेसिङ दिने कुरा, यस्ता कुराको आयोजक बन्नु यो कम्युनिस्ट नामधारी सरकारलाई सुहाउने कुरा हो, कुनै डेमोक्रेटलाई पनि सुहाउने कुरा होइन।
सौनी कुरा केशव बडालजी, ठ्याक्कै भन्नुहोस् है, सिपी मैनालीको प्रश्नको उत्तर दिनुहोस् तपाईँ, मेरो पनि
त्यस कारण अब यो
उहाँले 20 मिनट व्याख्या गर्नुभएको छ, मैले ठ्याक्कै भन्नुपर्ने हो।
दिनुभयो, भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्।
पहिलो नम्बरमा त सुरुकै विषयमा जाउँ। पहिलो नम्बरमा वर्ग छोड्यो आदि इत्यादि भन्नुभएको छ। ऋषि धमलाजी, सिपी मैनालीजी र मेरो चाहिँ छतबाट घर देखादिएको हुन्छ। उहाँको जीवनशैली, जीवन सम्पूर्ण र मेरो सम्पूर्ण जाँच पडताल गर्नुहोस्, वर्ग कसले छोडेको छ गर्छ।
सिपी मैनालीजी के हो यस्तो तपाईँले?
यही केस त्यता नजानुहोस् न, म 20 मिनट मलाई समय दिनुहोस् अनि बाँकी रह्यो उहाँलाई दिनुहोस्। वर्गको हिसाबले भने कमैया मुक्ति आन्दोलनमा सबभन्दा धेरैचोटि चाहिँ सङ्घर्षमा लडाइँ लड्ने हो। उहाँ पछि सुरु उहाँ पनि लड्नुभयो होइन, 39 सालसम्मको उतापट्टिको कुरा एउटा छ, त्यसपछि 56सम्मको 54सम्मको अर्को छ। त्यसले गर्दा यो नेपाल कम्युनिस्ट पार्टी जो चाहिँ 6 सालमा कमरेड पुष्पलालले स्थापना गर्नुभयो, अहिले हामी त्यसलाई त्यही झन्डा बोकेर अगाडि बढिरहेका छौँ। त्यसलाई अगाडि बढाउने कुरामा वर्ग छोड्यो भन्ने कुरामा कुनै सत्यता छैन।
र श्रमजीवी जनताको हक अधिकार इज्जत र स्वाभिमानको निम्ति राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र
हुने खाने वर्गको प्रतिनिधित्व गर्दै हुनुहुन्छ तपाईँ हाम्रो देशमा गरिब दुखी असहाय जनताको पक्षमा तपाईँहरू हुनुहुन्न।
समाजवाद उन्मुख पख्नुहोस्। समाजमा मलाई बोल्न नदिने हो, बिदा गरिदिनुहोस्, होइन भने मेरो कुरा सुन्नुहोस्, होइन दुईवटा मध्ये एउटा, मैले केशव बडाल खुलेर कुरा व्याख्या तपाईँ के कुरा मात्रै सुनाउन चाहनुहुन्छ आम जनतालाई?
केशव बडाल होइन, व्याख्या नगर्नुहोस् न तपाईँ।
दुइटै कुरा सुनाउनु, जनता जान्न चाहन्छ नि मेरो
जनतालाई आज सिपी मैनालीजीले जुन प्रश्न उठान गर्नु भएको छ त्यसको जिस्ट बोल्नुहोस्, तपाईँ समरीमा बोल्नुहोस्।
त्यही हो, त्यही जिसमा म भन्दैछु। तपाईँले वर्गको विषयमा आउनुहुन्छ अनि वर्ग खलित भयो, विशृङ्खला आदि इत्यादि कुरा आएको छ, त्यो चान्चुने ब्लेम हो होइन नि त। हो, त्यसलाई तपाईँ के भन्दाखेरि श्रमजीवी जनताको हक अधिकार इज्जतलाई स्थापना गर्नको निम्ति चाहिँ उहाँ 3 चोटि मन्त्री भएको, म एकचोटि मन्त्री भएको मान्छे हो र त्यो बेलामा कसले कस्तो भूमिका निभायो भन्ने कुरो पनि यो देशका जनतालाई राम्रैसँग जानकारी छ। त्यसले गर्दा प्रश्न के छ भने वर्ग खलित भएको छैन, तर के चाहिँ हो भने उहाँको भनाइलाई म चाहिँ फेरि केही केही कुरामा सम्मान गर्छु। त्यो के हो भने यदि होइन श्रमजीवी जनताको हक अधिकार इज्जत स्वाभिमान राष्ट्रिय स्वाधीनता राष्ट्रिय एकता राष्ट्रिय अखण्डता र चाहिँ गतिशीलतामा बाधा पर्ने कुनै काम भएको छ भने त्यो तुरन्तै रोक्नुपर्छ। म तपाईँको मिडिया मार्फत वर्तमान प्रधानमन्त्री, मन्त्री परिषद र सम्बन्धित सबै निकायलाई म त्यो अनुरोध पनि गर्न चाहन्छु।
युनिभर्सल पिस फेडरेसनको कुरा गर्नुभयो नि, उहाँले गम्भीर प्रश्न उठान गर्नुभयो नि, तपाईँहरूले क्रिस्चियन धर्मलाई मलजल गर्नुभयो, जगबलियो बनाइदिनु भयो।
त्यसले गर्दा त्यस्तो होइन। अब होइन, उहाँको भनाइ त उहाँबाटै सुनिसकेँ, तपाईँले पनि फेरि व्याख्या गर्ने भए अरू व्याख्या गर्नुहोस्, होइन भने म बताइहाल्छु त्यो पनि। त्यसले गर्दा प्रश्न के छ भने एक त त्यो युनिभर्सल पिस फेडरेसनको बारेमा मलाई धेरै जानकारी छैन र पख्नुहोस् न, मेरो कुरा सुन्नुहोस्।
तपाईँको पार्टी अध्यक्ष प्रचण्ड
आइक्यापको अध्यक्ष माधव नेपाल हो, उहाँलाई थाहा छ, उहाँ हुन खोज्नु भएको थियो, पछि त्यो सुरु अलिक पहिल्यैदेखि बन्या हो यो, उहाँ एउटै पार्टीमा हुँदाखेरि पनि नै बन्या हो। एसिया प्रशान्त क्षेत्रका 300वटा राजनीतिक दल त्यसमा आबद्ध छन्। त्यसको अध्यक्ष दुई कार्यकाल जस्तो लाग्छ, गल्ती भयो भने करेक्सन गर्नु होला, माधव कमर चाहिँ दुई कार्यकाल हुनुभयो, अहिले जीएन कमर त्यसको अध्यक्ष हुनुहुन्छ र त्यो आयोजकको रूपमा चाहिँ त्यो संस्था आबद्ध भएको। प्रधानमन्त्री पख्नुहोस्
जेएन खनालले जानु भएन, तपाईँ भन्नुहुन्छ अध्यक्ष जेएन खनाल हुनुहुन्छ, उहाँ जानुभयो सम्मेलनमा युनिभर्सल पिस फेडरेसनको शिखर सम्मेलन,
न, तपाईँ सुन्नुहोस् न, होइन यहाँको आयोजनाको समय त्यो आइक्यापको संयोजन माधवले गर्नुभयो, अहिले पनि माधव नेपालले गर्नुभयो।
तर झलनाथ खनालले जानु भएन नि कुनै पनि कार्यक्रममा।
तर चाहिँ पख्नुहोस् न, अब त्यो उहाँलाई सोध्नु न, उहाँ हुँदै हुनुहुन्छ त होइन, अब उहाँ हुँदै हुनुभएको हुनाले अर्कोचोटि उहाँलाई बोलाउनुहोस्, उहाँलाई सोध्नुहोस्, उहाँले बताउनु होला। अनि त्यसपछि चाहिँ प्रधानमन्त्री आयोजक होइन, प्रधानमन्त्रीलाई बोलाइयो संसारभरिका। यहाँ एउटा बडो गम्भीर छ ऋषिजी, तपाईँले पनि ध्यान दिनुहोस्। तिनै आङसान सुकी भगवान मान्थे संसारभरिका, नेपालका पनि मिडियाहरू। अहिले आङसान सुकीलाई अब त्यो के अरे नोबेल पुरस्कार पनि फिर्ता लिने कि के गर्ने भनेर पश्चिमाहरू आगो भएर रिसाएको झोकमा आङसान सुकी आएको मान्छे होइन, आङसान जस्तो किन, वनसिंह जस्तो सानो देशको मान्छेलाई मान्ने, 2 लाख जनसङ्ख्या भएको मान्छेलाई किन भेट्ने जस्ता कुरा गरेर अहिले सानो देशलाई हेप्ने, अस्ति नै एकचोटि तपाईँसँग परेको थियो, सानो देशलाई हेप्ने ढङ्गले अहिले जुन प्रचारको माहौल बनिरहेको छ, 45 देशका होइन 70 जनाभन्दा बढ्ता सांसदहरू आछन् र चाहिँ अब विभिन्न देशका चाहिँ पख्नुहोस् न, सुन्नु मेरो कुरा तपाईँले सुन्नुहोस् न,
तर केशव बडालजी 45 देशका धेरै सांसदहरू आयो होला, 100 जना सांसदहरू आयो होला, तर तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने ठ्याक्कै भन्नुहोस् है, यो समिटमा भारतबाट को आयो, चीनबाट को आयो, जापानबाट को आयो, एसिया प्रशान्त शिखर सम्मेलन भन्नुहोस् तपाईँ,
होइन मैले बुझ्नुपर्ने कुरा मलाई थाहा छ ऋषिजी, म भनिहाल्छु, म मेरो सक्न दिनुहोस् न। हजुर, कुनै कार्यक्रममा को को आउनुपर्छ भन्ने हिसाब दिनुपर्ने मैले यहाँ होइन।
किन नपर्ने?
45 देशका 70 जना चाहिँ सांसद र पूर्व प्रधानमन्त्री मन्त्रीहरू वर्तमान पार्टीका प्रमुखहरू आछन्।
आज चौतर्फी आलोचना भएको यो शिखर सम्मेलनको तपाईँलाई थाहा छैन?
त्यसले गर्दा वर्तमान प्रधानमन्त्री इत्यादि पनि आएका छन्। त्यसले गर्दा यहाँ एउटा सबभन्दा यो हप्ताभरि म पत्रिका हेर्दैछु कि साना साना देशका मान्छेलाई पनि सम्मान गर्ने हो प्रधानमन्त्री केपी ओलीले। कसले बोल्यो? यो देशको घाती, देशघाती कुरो हो कि होइन? 1 अरब 28 करोड पपुलेसन भएको भारत र 1 अरब 36 करोड पपुलेसन भएको चीनको बिचमा बसेको हाम्रो देश 42औँ तहमा छ। संयुक्त राष्ट्रमा 193 94 राष्ट्रहरू छन्, त्यसमध्ये 42औँ तह हो। सानो देशको चाहिँ लाई हेप्नुपर्छ भन्ने मानसिकताबाट आज सानो, पख्नुहोस् न, मेरो कुरा सुन्न नदिने गरी तपाईँ अर्कै कुरा जान्नुहुन्छ।
होइन, मदर मूलले जसरी तपाईँहरूलाई अमृत खुवाएर
सानो देशलाई हेप्नुपर्छ भन्ने मानसिकताबाट आज यो हप्ताभरि जुन जुन लेखहरू आइराखेका छ त्यो नेपालको देशद्रोही, नेपाल विरोधी शक्तिहरूलाई उकास्ने तत्त्वहरूको पछि पछि उहाँ पनि नलाग्नुहोस्, तपाईँ पनि नलाग्नुहोस्, कोही पनि नलाग्नुहोस्, होइन?
चोख्याउने काम गर्नुभयो, क्रिस्चियन धर्मबाट तपाईँहरूलाई जसरी आज प्रभावित पार्नु भएको छ नि,
सम्पूर्ण 3 करोड नेपाली जनतालाई भने मैले, कोही पनि नलाग्नुहोस्। हाम्रो देश चाहिँ सानो म भन्ने गरेको छैन मैले, हाम्रो देश सानो पनि होइन, तर सानो देशलाई हेप्ने कुरा गर्नु जहाँसम्म बस्नुहोस्।
त्यसमा हाम्रो देशलाई अब क्रिस्चियनहरूको क्रीडास्थल बनाउनु पर्यो र क्रीडास्थल बनाउनु पर्यो, तपाईँको भनाइ त्यही हो
के मेरो भनाइ मै भन्न दिनुहोस्, तपाईँले भन्ने हो मेरो भनाइ, मेरो भनाइ तपाईँले भन्ने होइन, मलाई भनिदिनुहोस्।
होइन? तपाईँले त्यही भन्नुभयो त। त्यसमा हाम्रो देशलाई क्रिस्चियन धर्मको क्रीडास्थल बनाउनु पर्यो केशव बडालजी।
म त्यहाँ आउँदैछु, पख्नुहोस् पख्नुहोस्, म आउँदैछु, तपाईँकै ठाउँ आउँदैछु ऋषिजी।
त्यसमा सरकारले चाहिँ नि क्रिस्चियन धर्मलाई समर्थन गरेको कुरा राम्रो भयो।
तपाईँ आज ए ऋषिजी, तपाईँ एकदमै आज अत्तालिनु भएको छ र आत्तिनु भएको छ, चिन्तित हुनुभएको छ।
होइन होइन, म अतालिएको छैन, होइन म आत्तिन्न, अतालिन्न, होइन गलत।
तपाईँलाई अब किन यो चिन्ताले चाहिँ, चिन्ताको भूतले मेरो बालकदेखि मैले चिनिरहेको ऋषिजीलाई किन सताइरहेछ, म छक्क परेको छु।
मलाई देशको माया छ, देशको माया छ, होइन मलाई देशको माया छ, राष्ट्रियताको माया छ मलाई,
मलाई भन्नुहोस् ल, ठिक छ, ठिक छ। तपाईँको भन्दा 1000 गुणा बढी माया यो केशव बडालसँग छ, त्यसका 1000 तथ्यहरू छन्। त्यसले गर्दा तपाईँको माया छैन भने होइन, मैले गुणा हेरेर गर्दा 1000 गुणा बढी छ। त्यसले तपाईँ चिन्ता ठिक छ, देशलाई माया गर्ने।
किनभने देशलाई माया गर्नु पर्यो।
अब जहाँसम्म पख्नुहोस्, देशघाती चिज कसैले गर्छ भने मेरो बा भए पनि म सहँदैन, त्यो चाहिँ त्यो कुरा भयो।
देश घाती काम कसैले गर्नु भएन।
जहाँसम्म अब यो चाहिँ के के मनसुनको कुराहरू छन्, मनसुनको कुराहरू, मनसुन त गइसकेको छ, हिउँद अहिले शरद ऋतु छ, मनसुनको कुराको बारेमा र क्रिस्चियन धर्मको कुरा गर्नुभयो।
मदर मुनको कुरा
पहिलो नम्बरमा वर्तमान संविधानको पानेपछि हस्ताक्षर गर्ने आदरणीय व्यक्तित्व सिपी मैनाली मेरो साथमा हुनुहुन्छ। त्यसको 308 धारा र चाहिँ 9वटा अनुसूचीमा पानीपछि हस्ताक्षरकर्ता उहाँ पनि हो, म पनि हो। त्यहाँ चाहिँ धर्मनिरपेक्ष भनेर लेखा छ। क्रिस्चियनलाई चाहिँ छिर्नै दिनुहुन्न, टेक्नै दिनुहुन्न भन्ने खालको त्यहाँ लेखा छैन। र तर चाहिँ प्रश्न के हो भने म एउटा चाहिँ वेदको आद्यपान्त ज्ञाता बुवाको छोरा हो म, र चाहिँ मेरो बुवा वेदान्ती, वेद आद्यपान्त कण्ठ भन्न सक्ने मान्छे मैले अहिलेसम्म देखाएको छैन। उहाँ हो र भागवत पनि हो, पण्डित पनि हो, ज्योतिष पनि हो। तर पख्नुहोस् पख्नुहोस् पख्नुहोस्, मलाई कुरा गर्दै हुन्छ म।
तपाईँ आफ्नो परिवारको कुरा नगर्नु, देशको कुरा गर्नुहोस्। आज
त्यसले गर्दा म चाहिँ नेपालमा हिन्दू र बुद्धिस्ट, सुन्नुहोस् पहिला मेरो कुरा सुन्नुहोस्, हिन्दू र पख्नुहोस् होइन, सरकारको आलोचना भने त होइन, अब किन गरेका छन् त्यसको पछाडि तपाईँ बुझ्नु हो, त्यहाँ म आउँदैछु।
देशको समस्याको समाधानको कुरा गर्नुहोस्। आज जनताले प्रश्नहरू उठान गरिरहेछन्, तपाईँलाई थाहा छ? चौतर्फी रूपमा सरकारको आलोचना गरिरहेछन्, भन्नुहोस् न किन गरिरहेछन्?
त्यसले गर्दा प्रश्न के हो भने म एउटा हिन्दू र गौतम बुद्धलाई मान्ने मान्छे हो होइन। त्यसले गर्दाखेरि चाहिँ तर यो संविधानमा त मैले नै हस्ताक्षर गरेँ, यहाँ चाहिँ फल्ना धर्म मान्न पाइन्छ, फल्ना मान्न पाइन्न, मुन्दु मान्न पाइँदैन भने भोलि कराउला कोही अर्को मुस्लिम मान्न पाइँदैन भन्ला। त्यो पक्षमा के तपाईँको धमकी, तपाईँको ठुलो स्वरले त्यता जाने होइन, तर म भन्दैछु स्रोत
किनभने तपाईँलाई थाहा छ, तपाईँले जुन तथ्याङ्क दिइरहनु भएको छ नि केशव बडाल, सुन्नुहोस्, तपाईँको ठुलो स्वर छ नि छ होइन, तपाईँले आफ्नो कुरा राखिरहनु भएको छ। होली वाइन खाएर जसरी मदन मुनले छ नि चोख्याउनु भयो नि, क्रिस्चियन धर्मको प्रचार गर्नुभयो नि काठमाडौँमा, त्यो कुरा सही थियो? तपाईँ छातीमा हात राखेर भन्नुहोस् ल, भन्नुहोस् ल, भन्नुहोस्।
अब पख्नुहोस् न, हो यहीँनिर म आएँ। एउटा पत्रिकाले चाहिँ तपाईँ यति सानो कुरा प्रभावित नहुन्। मैले सुने, मैले पत्रिकाको सम्पादकीय पढेँ होली वाइनको बारेमा, यस्ता घिनलाग्दा कुरा लेख्ने मान्छेहरू अनि यस्तालाई पत्याउने तपाईँ हामीहरू हुनु भएन। त्यसले गर्दाखेरि चाहिँ कसले के तपाईँ पख्नुहोस् न, तस्बिर बोल्छ।
होइन, तस्बिर आफै बोल्छ।
माधव नेपाल उहाँलाई थाहा छ, माधव नेपाल वाइन रक्सी भनेको मुखमा पनि हाल्नुहुन्न कहिल्यै पनि होइन, आज मात्र होइन, मैले देखाएको छैन, किन उहाँसँग एउटै कमिटीमा बसेको 35 वर्ष 36 वर्ष भयो, एउटै कमिटीमा बसेर काम गरेको।
माधव नेपालले मसँग भन्नुभएको छ, यही जनता जान्न चाहन्छन् कार्यक्रम हेर्नु भएको छ अन्तर्वार्ता, होली वाइन मैले खाएँ होला तर मैले के अपराध गरेँ भनेर उहाँले भन्नुभएको छ।
त्यसले गर्दा यस्ता कुरा सुन्नुहोस् न, त्यही त मैले होइन, उहाँको मैले हेर्न भ्याइनँ होइन, म पनि बिजी मान्छे हो, पख्नु ठिक छ।
अनि हेर्नुहोस् न अन्तर्वार्ता, पढ्नुहोस् न।
त्यसले गर्दा एउटा पत्रिकाको सम्पादकीय लेख्यो, मलाई दया लगाएर त्यो सम्पादकीय लेख्ने मान्छेहरूप्रति। कठैबाट हाम्रो देशमा चाहिँ सम्पादकीय लेख्ने ताकत भएका मान्छेहरू पनि के मात्रै लेख्दैनन्, झोक चलिसकेपछि, चित्त नबुझिसकेपछि रिस उठेको मान्छेको सासै गनाउँछ भन्ने कुरा यही रहेछ भन्ने कुरा मैले। त्यसले गर्दा प्रश्न के छ भने अहिले केपी ओलीको विरोध गर्नको निम्ति चाहिँ सास फेर्दा पनि किन सास फेर्यो भनेर विरोध हुन्छ, त्यति मात्रै हो र ऋषिजी, एउटा संवेदनशील कुरो हो। उपचार गरेको बारेमा मर्नु पर्थ्यो किन उपचार गर्यो भनेर पनि विरोध गरेर लेखाएको छन्, त्यो पनि तपाईँ पत्याउने हो।
हामी त केपी शर्मा ओली सफल प्रधानमन्त्री बन्नुपर्छ भन्ने पक्षमा छौँ।
त्यसले गर्दा केपी शर्मा ओली यो राष्ट्रको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र लोकतन्त्र र समाजवादको निम्ति लड्दै आएको मान्छे हो र आजीवन लड्दै जाने मान्छे हो।
उहाँ यो देशको विकास र समृद्धिको सूत्रधार बन्नुहोस्, राम्रोसँग काम गर्नुहोस्। हामी त आज छ नि प्रधानमन्त्रीले छ नि केशव बडालजी 3 करोड नेपाली जनताको मन जित्नुपर्छ भन्ने पक्षमा छौँ।
त्यसको विरुद्धमा आज राष्ट्रद्रोहीहरू, एकछिन एकछिन, राष्ट्रद्रोहीहरू केपी शर्मा ओलीलाई असफल बनाउन चाहन्छन्, बदनाम गर्न चाहन्छन्, कमजोर बनाउन चाहन्छन् र ऊ कामै नलाग्ने मान्छे हो भनेर स्थापित गर्न चाहन्छन्।
सिपीजी तपाईँको कुरामा केही समयपछि आउनेछु।
को हो भन्दाखेरि जो राष्ट्रद्रोही छन्, राष्ट्रिय एकताको विपक्षमा छन्, राष्ट्रिय स्वाधीनताको विपक्षमा छन् र चाहिँ समृद्धिको विपक्षमा छन्, ती सबै एक स्वर लाएर विरोधमा लागेका छन्।
म केही समय विश्राम, विश्रामपछि सिपी मैनालीसँग आउनेछु। विश्रामपछि यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्छु।
मैले के भनेको
सिपी मैनालीजी, केशव बडालको तर्क छ, तपाईँको विमति छैन, किनभने सहमति जनाउनुहोस् आज तपाईँ
होइन, केही कुरा भन्नु छ होइन, मैले खालि जेमा कुरो मिलेन त्यही मात्रै मैले भन्छु।
के कुरा भन्नु छ भन्नुहोस्, जनता जान्न चाहन्छन् ठ्याक्कै।
जस्तो मैले उहाँलाई जुन भने नि एमाले वर्गघात गर्यो भन्नुको माने मैले अमुक केशव बडाल या फलानु फलानु मान्छेको वर्ग उत्थान भयो भनेको होइन, तर सिद्धान्तमा मैले के भनेको भने एमाले मजदुर किसान श्रमजीवी वर्गको उत्थान गर्न जुन सिद्धान्त अपनाउनु पर्थ्यो त्यो सिद्धान्त छोडेर अब नेपाली काङ्ग्रेसले अपनाएको सिद्धान्त 14वटा सूत्र उहाँले ल्याउनुहुन्छ, बहुमतको सरकार अल्पमतको विपक्षले नै जनवाद समाजवाद आउँछ भन्ने जुन सिद्धान्त लिनुभयो, यसले वर्गीय हितलाई घात गरो भनेको हो। र उहाँले अघि भन्नु उहाँको
तर केशव बडालले भन्नु त मदन भण्डारीको बहुदलीय जनवाद नभएको भए नेपालमा कम्युनिस्ट सरकार बन्दै बन्थेन भन्ने उहाँको तर्क आयो नि त।
त्यो पनि म त्यसमा आउन सक्छु। दोस्रो कुरा के भने उहाँले भन्नु मेरो घर हेर्नुहोस्, उहाँको घर हेर्नुहोस् होइन। अब उहाँको के पारिवारिक पृष्ठभूमि के हो त्यो उहाँलाई पनि थाहा होला, त्यसअनुसार उहाँको होला। मेरो पारिवारिक पृष्ठभूमि जे थियो मैले त्यसअनुसार मेरो हो। मैले त्यो घर बनाएको 54 सालमै हो चाबेलमा, र मेरो त्यस्तो एकदम हाइफाई जीवन पनि छैन। मैले 64 सालमा एउटा सानो i10 गाडी किनेको, त्यही मर्मत गरेर म चढिरहेको छु। मसँग न पजेरो छ न ठुल्ठुला जिपहरू छन् होइन। म त्यस बेलाकै कपडा लगाइरहेको छु होइन। त्यो हाइफाई पनि मेरो जीवनशैली छैन। उहाँले म हाइफाई भएँ भन्ने कुरा पनि गलत कुरा हो। फेरि मैले उहाँलाई भनेको होइन,
तपाईँ शोखिन नेता भन्ने केशव बडालको भनाइ आयो।
मैले भने मैले केशव बडालको वर्ग उत्थान भयो, एकदम शोषक सामन्ती भयो भनेर मैले भनेकै होइन। अब एमालेमा मात्रै होइन, काङ्ग्रेसमा पनि कैयौँ मजदुर किसानहरू छन्, छैनन्? एउटा पुँजीवादी पार्टी भए पनि मजदुर किसानहरू छन्। एमालेमा नहुने त कुरै भएन। तर के भने यसको सिद्धान्तले वर्गको हित गर्ने सिद्धान्त लिएन, सैद्धान्तिक ढङ्गले वर्गको घात गरौँ भन्ने एउटा कुरा हो। दोस्रो कुरा उहाँले यो आइका भनेको के हो भने International Conference of Asian Political Parties हो। अब यो पार्टीमा उहाँ कहिले पनि मैले त्यसको नेता बन्न खोजेकै होइन। म एकचोटि यसको कम्बोडियाको कम्पुचियामा भएको सम्मेलनमा जाउँ भनेकोले म गएको हुँ, आफ्नो पैसा तिरेर म त्यहाँ बसेँ, हेरेँ, सहभागी भएँ। तर त्यसको मैले लिडरसिपमा जाने, अब हाम्रो पार्टी त्यसो भए म माले भइसकेपछि यो 58 सालपछिको माले कालमा म गएको। अब मलाई अब त्यो पार्टीप्रति मेरो, त्यो आइकियाप्रति मेरो केही भन्नु छैन। त्यो विभिन्न पार्टीहरूको एउटा गठबन्धन हो, अब त्यसमा प्रति मेरो केही भन्नु छैन। तर एउटै कुरा के भने म कहिले त्यसको नेता बन्न मैले नखोजेको हो र त्यस्तो मैले दावा गरेको हो, त्यो पटक्कै होइन, उहाँले नबुझेको कुरा हो। तेस्रो कुरा के भने म क्रिस्चियन धर्म विरोधी होइन। मेरो अहिलेको कुरा पनि क्रिस्चियन धर्मको मान्छेले किन यहाँ गतिविधि गरे भन्ने पटक्कै होइन। यहाँ युपिएफले, युनिभर्सल पिस फेडरेसनले काम गर्न पाउँछ। ऊ एउटा त्यो एनजिओ हो, त्यो एनजिओले नै अनि के हो भने विमति के हो भने एउटा विदेशी एनजिओको नेपाल शाखाले
त्यसो विमति तपाईँको केमा? तपाईँ क्रिस्चियन धर्म नेपालमा सशक्त हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ आजको दिनमा होइन?
अनि सुन्नुहोस् न, त्यो पनि होइन, भने त्यो
क्रिस्चियन धर्मवलम्बीहरूले राम्रोसँग सहित धर्म प्रचार गर्न पाउनुपर्छ भन्ने तपाईँको चाहना हो।
धार्मिक स्वतन्त्रताको बाटो भएको हुनाले क्रिस्चियन अरे सुन भन्, मेरो विरोध के हो भने यसो अनि सुन्नुहोस् न, यहाँ म त्यो भन्दैछु नि त, तपाईँको प्रश्नमा आउँदैछु।
त्यसैले तपाईँ किन विरोध गरिरहनु भएको छ त? एकनाथ ढकालको समिटलाई तपाईँ किन आलोचना गरिरहनु भएको छ त?
क्रिस्चियनहरूलाई आफ्नो क्रिस्चियन धर्म मान्ने, सम्हाल्ने, उठाउने उसको अधिकारको कुरा हो।
त्यसो प्रधानमन्त्री केपी शर्मा ओलीको कुरामा तपाईँको विमति छैन।
तर एउटा कुरा के हो अरे अरे सुन, यहाँ सुन्नुहोस् न, म भन्दैछु कुरा के भने अब यो एउटा युपिएफ जस्तो एउटा विदेशी एनजिओको नेपाल शाखा जसको नेता चाहिँ एकनाथ भण्डारी के अरे एकनाथ के
पछिल्लो समय उहाँले भन्नुभएको छ नि, यो समिटलाई लिएर उहाँले जुन तर्क वितर्क गर्नुभएको छ नि,
ढकाल।
ढकाल हुनुहुन्छ होइन, त्यसले आयोजना गरेर यति बिना मान्छे आएका होइनन्। यसमा अब मैले यो कुरा साभार चाहिँ भीम रावलले दिएको इन्टरभ्यूबाट के साभार लिन्छु भन्नुभएको छ।
यही जनता जान्न चाहन्छन् कार्यक्रममा भन्नुभयो उहाँले।
उहाँले भन्नुभएको छ कि केपी ओलीले खुद चिठी लेखेर विभिन्न मुलुकका राष्ट्र प्रमुखहरू, पूर्व राष्ट्र प्रमुखहरूलाई हामीले यस्तो आयोजना गर्दैछौँ, मैले सरकारको तर्फबाट एकनाथ लाई ढकालजीलाई त्यसको पत्र पठाइरहेको छु, आउनको लागि सादर निवेदन गर्छु भन्ने प्रधानमन्त्रीले नि लेख्नुभयो। पूर्व प्रधानमन्त्री भने माधव नेपाल त त्यसको संयोजक, निमन्त्रणा समितिको संयोजक नै बन्नुभयो र सरकार त्यसको वान अफ the आयोजक बन्यो, पछि नाम हटाए पनि त्यो आयोजक बन्यो। र यहाँ सबै ती बोलाएका अब राज्यले नै प्रधानमन्त्रीले नै बोलाएपछि अब स्वागत सत्कार गर्नु नै पर्ने भयो, करोडौँ रुपियाँ त्यसमा खर्च पनि गरियो। यसरी एउटा धर्म प्रचार गर्ने एनजिओ, विदेशी एनजिओको नेपाल शाखाले गरेको कार्यक्रमको आयोजक बन्नु सरकार, प्रधानमन्त्री चाहिँ लट्टु भएर लाग्नु, चिठी लेख्नु, त्यसको नेपाल शाखाको प्रमुखलाई चिठी लेखेर उसको हातमा चिठी पठाएर मान्छेलाई बोलाउनु, अब त्यसपछि ती मान्छेलाई सरकारले बोलाएर उनीहरूलाई यत्रो त्यो एउटा एनजिओको कार्यक्रममा त्यति विभिन्न उच्च पदस्थ वर्तमान र पूर्व पदाधिकारीहरूलाई बोलाउनु, यो नचाहिँदो कुरा हो, यो गलत कुरा हो। र त्यसको उद्देश्य भनेको फेरि पनि म दोहोऱ्याएर भन्छु, यो जलवायु परिवर्तन लगायत अब प्रेजेन्ट क्राइसिस भन्ने एउटा देखाउने दाँत हो, मुख्य कुरा ब्लेसिङको कुरा हो। कुरा के हो भने त्यो एउटा क्रिस्चियन धर्मको एउटा सम्प्रदाय, एउटा कल्ट हो, त्यसले देशमा विश्वव्यापी रूपमा पैसाको वितरण गरेर मान्छेलाई ल्याउने र एउटा
त्यसमा पैसा नेताहरूलाई खुवाएर यो सम्मेलन नेपालमा भयो भन्ने तपाईँको भनाइ हो? ठ्याक्कै सिधा प्रश्न सिधा उत्तर दिनुहोस् सिपी मैनालीजी, त्यो हो?
त्यो पनि हो। त्यो किन सारा पैसाको इन्तजाम त कसले गर्यो त थाहा छैन।
त्यसमा पैसाको चलखेल भयो, ठ्याक्कै भन्नुहोस् है तपाईँ।
सुन्नुहोस्, भीम रावलले भनेको कुरालाई म सुन्नुहोस्,
यो समिट सम्पन्न हुनको लागि नेताहरूलाई पैसा खुवाइयो, कमिसन दियो।
भीमराव त्यसो भन्दा पनि म अझ भन्छु, यसको पैसाको हिसाब चाहिन्छ, ट्रान्सपरेन्टी चाहिन्छ। एउटा एनजिओले गरेको भए पनि समाज कल्याण थियो, त्यसले पनि हेर्छ होला कहाँबाट खर्च भयो त्यसको हिसाब ल्याओस् भन्ने भीम रावलले भनेको मैले सुने। यो सही माग हो होइन, कसरी उसले खर्च गर्यो? अनि अरे यसमा मैले आपत्ति र मेरो प्रश्न के हो भने के एउटा प्रधानमन्त्रीलाई एउटा विदेशी एनजिओको नेपाल शाखाको एउटा कार्यक्रममा आफैले चिठी लेखेर मान्छे बोलाउने अनि तिनीहरूलाई स्वागत गर्नलाई होटलमा 4-4 दिन आफ्नो प्रधानमन्त्री निवास छोडेर बिरामी प्रधानमन्त्री बस्ने, यो के सुहाउँदो कुरा हो? आपत्ति यसमा हो। एउटा क्रिस्चियन धर्म प्रचारक एउटा कल्टको संस्था, यो त कल्टको संस्था हो, क्रिस्चियनको संस्था पनि होइन। मैले हेरेँ क्रिस्चियनका जस्तै हिन्दूमा पनि धेरै कल्टहरू छन्, एउटा सम्प्रदाय हो। एउटा सम्प्रदायको प्रचारको निम्ति उनले भनेका छन् विश्वभरि क्रिस्चियनहरूको के म लास्टमा भने
हामीसँग एकदम समय थोरै छ सिपीजी।
यीशु ख्रिस्टको सन्देशहरू सही ढङ्गले प्रचारित नभएकोले, त्यसको लागू नभएकोले गर्दा देशमा हत्या, हिंसा, बलात्कार विभिन्न बढेका हुन्। र त्यसपछि यीशु मसीहले किमलाई मुनलाई पठाइबक्सियो, पठाउनु भयो, म उसकी छोरी हुँ, हामीले ल्याएका कुराहरू यीशुका वचनहरू हुन्, यसलाई लागू गरौँ भने मात्रै विश्वमा शान्ति सुलह हुन्छ, पारिवारिक एकता हुन्छ भन्ने उनको भनाइलाई यो सुनाउनको निम्ति यो आयोजना गरिएको र त्यो त्यस कारण यसमा आपत्तिको कुरा।
केशव बरालजी अब समरी भन्नु है,
ल लास्टमा के भने यी सबै जति पनि कुराहरू भएका छन्, एउटा सोभरेन मुलुकको एउटा यसो द्वितीय बहुमत पाएको सरकारलाई यस्तो चर्तीकाला गर्नु अनुचित थियो। यसमा आलोच्य भएको छ र वास्तवमा धेरैले धेरै चर्का कुरा गरेका छन्, मुद्दा चलाउन सकिन्छ, ट्रिजनको मुद्दा लाग्न सक्छ पनि भनेका छन्। त्यो संविधानले कानुनले के भन्छ म अझै जान्दिनँ। अब ती पनि गम्भीर कुराहरू हुन्। त यस्तो चाहिँ म एउटा जेनरल मान्छेले पनि बुझ्नुपर्छ कि प्रधान केपी ओलीले, माधव नेपालले जहाँ छन् अहिले भन्नु, माधव नेपाल यस्ता कार्यक्रममा धेरै ठाउँमा जानुभएको छ, सिउल जानुभएको छ, जापान जानुभएको छ, विभिन्न ठाउँमा जानुभएको छ, त्यसबाट उहाँ सपत्निक पनि जानुभएको छ। मलाई गएकोमा आपत्ति होइन, तर यस्तो कल्टको पछाडि नाथे यात्रा खर्च दिन्छन्, रेड कार्पेट दिन्छन्, सुविधा दिन्छन् भन्ने नाममा यत्रो प्रधानमन्त्री जस्तो मान्छेले लोभिनुहुन्छ? अरे त्यस्तो कुरालाई यस्तो भन्नु पहिलेदेखि जुन जुन नेताहरू गए सबै सबै
उहाँको मात्रै सुनाउने हो कि तपाईँले?
होइन
अनि लास्टमा जुन जुन प्रधानमन्त्रीहरू जानुभयो वास्तवमा उहाँहरूले पनि गल्ती गर्नु।
अब समरी भन्नु है केशव बडालजी, एकदम समय कम छ हामीसँग, ठ्याक्कै व्याख्या नगरिकन भनिदिनुहोस् है।
पहिलो नम्बरमा आलोचना गरौँ, तर आपत्तिजनक र अत्यन्त निकृष्ट ढङ्गको अभिव्यक्तिहरू हामी नेपाली कसैले पनि कसैलाई नदिउँ भन्ने मेरो भनाइ, कसैले मैले पनि अरूलाई भन्नु भएन। दोस्रो कुरा, प्रधानमन्त्रीले राष्ट्राध्यक्षलाई निमन्त्रणा गर्दा कुनै पनि देशमा आउँदाखेरि भनेको देशको चाहिँ सरकार प्रमुखले निमन्त्रणा नगरिकन मान्छे आउँदैनन् र निमन्त्रणा गरे हो। आयोजना अब सबैलाई थाहा भएको कुरो म व्याख्या गर्ने समय छैन। त्यसले गर्दाखेरि चाहिँ एउटा कुरो के भने यही आधारमा होइन नेपाल कम्युनिस्ट पार्टीको बारेमा, नेपाल कम्युनिस्ट पार्टीका आदरणीय अध्यक्ष प्रधानमन्त्रीको बारेमा, राष्ट्रियताको बारेमा चाहिँ प्रश्न उठाउने र राष्ट्रिय स्वाधीनताको बारेमा प्रश्न उठाउने, धर्मको बारेमा प्रश्न उठाउने कामहरू जुन भइराखेको छ त्यो जरुरी छैन। पहिलो नम्बरमा के छ भने नेपालमा सर्वधर्म समप्रभा आज मात्र होइन, हिजो पनि राजाको राज्य आउँदाखेरि पनि ठ्याक्कै अगाडिपट्टि चाहिँ मस्जिदहरू छन् दरबारको अगाडि, पहिलेको दरबारको अगाडि, त्यसपछि क्रिस्चियनहरू चाहिँ ती सानो गौचन अगाडि भनेको 60 वर्ष पहिले स्थापना भएको अब तपाईँहरूले देख्नु भएको छ। तर के छ भने म तपाईँको मिडियाबाट प्रश्न के भन्छु भने प्रलोभनमा पारेर कुनै पनि धर्म परिवर्तन गर्ने कुराको सख्त विरोधी यो केशव बडाल पनि छ, यो केशव पख्नु, यो केशव बडाल पनि छ, पख्नुहोस् न, केशव बडाल पनि छ र नेपाल कम्युनिस्ट पार्टी पनि छ, नेपाल कम्युनिस्ट पार्टी पनि छ र नेपाल सरकार पनि छ।
यो नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार पनि हुनुपर्छ, सरकारले पनि धर्म परिवर्तनकारीहरूलाई प्रोत्साहन गर्नु हुँदैन केशव बडालजी,
त्यो लेनदेन गरेर धर्म परिवर्तन गराउनु हुँदैन त्यसबारेमा।
किन पैसामा बिक्नु भएन सरकार, उहाँले भन्नुभयो नि त, नेताहरू पैसामा बिक्यो भनेर सिपी मैनालीले भन्नुभयो।
अब होइन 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 त्यो होइन उहाँको हेर्नुहोस्, अब म त्यो सबै कुरो किन भनौँ, उहाँको केपी ओलीसँग त्यो 28 सालदेखि नै अन्तर्विरोध छ।
भन्नुहोस् न तपाईँ, भन्नुहोस् न।
त्यसले गर्दा अलि भएको भन्दा ग्यालोपिङ गरेर अलिकति बढाउनु पर्छ भन्ने कुरो अन्तर्मनमा पनि छ। त्यसले आज होइन 28 सालदेखिको छ।
यो आग्रह मैले अहिले भनेको कुरालाई भन्नुहोस् न, यो आग्रह नभन्नुहोस्।
त्यसले पढ्नु न, तपाईँले जे भन्दा नि हुने, मैले भन्दाखेरि तपाईँ बिचमा हस्तक्षेप नगर्नुहोस् होइन।
होइन होइन
तपाईँले 7 मिनट बोल्नु भएको छ, मैले 7 मिनट यहाँ बिच राख्छु होइन।
बोल्नुहोस् कि तर यो घिउ तेल नलगाउनुहोस् कि अहिलेको कुरा अहिले नै खण्ड गर्नुहोस्।
मैले कसैको जीवनमा केशव बडालले कसैको घिउ तेल लाउँदैन र सिपी मैनाले लाउँछ होला बरु, केशव बडालले लाउँदैन, किन त्यति स्वाभिमान मान्छे हो।
होइन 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 एउटा अनि यस्तो वाहियात कुरा नगर्नुहोस् के, देखेका छौँ तपाईँको सहीमा बेकारको कुरा गर्नुहोस्।
त्यसले गर्दाखेरि चाहिँ घिउ तेल होइन।
अहिले जे भन्नु त्यसको खण्डन गर्नुहोस् न।
तर के छ भने होइन, होइन, तपाईँले के के भन्नुहुन्छ त्यो मात्र मैले बताउने, तपाईँले अराको मात्रै गर्ने हो, मलाई मेरो कन्भिक्सनले के भन्छ त्यो भन्ने हो।
नभएको कुरा किन जोड्नुहुन्छ? होइन, के जे कुरा होइन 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 ल ल भन्नुहोस् भन्नुहोस्।
त्यसले गर्दा तपाईँले जे पनि आरोप लाउन पाउने होइन, पैसा खाएर गर्यो भन्ने कुरो मान्ने, त्यस हुनाले यी कुराहरू वाहियात आरोप हुन्। तर यो बारेमा उहाँले भन्नुभएको कुरामा के चाहिँ हो भने यस्ता संस्थाहरूको आयोजना गर्दा होइन, छलफल गरेर योजना बनाएर राष्ट्रहितमा छ कि छैन र चाहिँ नेपालको हितमा छ कि छैन भन्ने कुरो विचार पुर्याउनको निम्ति आउँदा दिनमा सरकारलाई, पार्टीलाई, पार्टीका जिम्मेवार निर्णायक मान्छेलाई म पनि तपाईँको मिडिया मार्फत सुझाव दिन चाहन्छु। यो हो।
ठ्याक्कै अब मदन भण्डारीको कुरा गरौँ जाँदा निष्कर्षमा उहाँले भन्नुभयो आजको दिनमा मदन भण्डारीको कारणले गर्दाखेरि एकता हुन सकेन।
त्यही त म ठिक छ, त्यो मैले जरुरी विषय
ठ्याक्कै सिपी मैनाली सिद्धान्तका कारणले गर्दा
उहाँको सिद्धान्तले गर्दा म जिम्मेवार गएको नि हो।
ठिक छ। अब यो पहिलो नम्बरमा के छ भने
होइन, व्याख्या नगर्नु, समय
हेर्नुहोस्, अब एक मिनट, जननेता मदन भण्डारी, म जननेताको रूपमा स्वीकार गर्छु, यद्यपि अब उहाँसँग मेरो धेरै लामो समय सँगै काम गर्ने मौका मिलेन, उहाँको भन्दा पनि घटी समय मात्रै सँगसँगै काम गरियो।
1 मिनट मात्रै छ।
तर जननेता मदन भण्डारी भनेको यो राष्ट्रको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र श्रमजीवी वर्गको मुक्तिको निम्ति जनताको बज्ने कार्यक्रमहरू लेख्नुभयो। घटना के भयो भने मैले तपाईँलाई बताउन चाहेको भन्ने चाहिँ पाँचौँ महाधिवेशनको तयारी थियो 49मा र चाहिँ बागबजारमा हाम्रो चाहिँ नारायण विलास जोशीको घरमा पार्टी कार्यालय थियो र त्यहाँ चाहिँ जब जनताको बज्ने कार्यक्रम सम्बन्धी पुस्तिका उहाँले लेखेको किताब चाहिँ छापिएर बसेको थियो, त्यो किताबको डम्प लागेको थियो र त्यो विचारको विपक्षमा उहाँ मात्र होइन, उहाँ पनि हुनुहुन्थ्यो, माधव कर्ण पनि सन्तुष्ट हुनुहुन्थेन। त्यसपछि गएर चाहिँ अब जेएन कमर त्यसलाई चाहिँ अलिकति कडै ढङ्गले आलोचनामा हुनुहुन्थ्यो, मञ्चन अधिकारी लगायतका धेरै नेताहरू विरोधमा हुनुहुन्थ्यो। र त्यो अवस्थामा यदि अब हामीले घिसेपिटे ढङ्गले मात्रै अगाडि बढ्यौँ, जबजलाई स्थापित गर्न सकेनौँ भनेदेखि चाहिँ यो देशको कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्दैन आजको स्थितिमा भनेर 1000 पुस्तक बोकेर थपक्क ढोकैनेर पुगेको थिएँ। विजय कुमार पाण्डेले चाहिँ के यो विचारले जित्छ भन्ने लागेको छ? महाधिवेशनको एक महिना मात्रै बाँकी थियो र त्यो चाहिँ विजय कुमार पाण्डेको हातमा मैले पहिलो पुस्तक दिएर 1000 किताबमा चाहिँ म जीवनमा कार्यमा परेको छैन, यो किताब बन्द ब्यान्ड लगाएको किताब होइन, त्यो वितरण गर्ने काम भएपछि कारवाहीमा परे पनि परमा वितरण गर्ने मान्छे मध्ये एउटा म। त्यही विचार हो जसले गर्दा आज सिपी मैनाली र म यहाँ यसरी कुरा गर्न पाउँछौँ, नत्र भने न उहाँ यहाँ हुनुहुन्थ्यो न म यहाँ हुन्थ्यो, के हुन्थ्यो यो देशमा कम्युनिस्ट पार्टीको अस्तित्व पनि रहन दिन्थेन। त्यसले गर्दा जबज नै हो जसले यो देशमा चाहिँ श्रमजीवी जनताको मुक्तिको खातिर,
सिपीजी त्यही हो, बहुदलीय जनवाद नै हो।
होइन
श्रमिक पढ्नुहोस् न,
आज कम्युनिस्ट पार्टीको अस्तित्व देशमा
होइन
श्रमजीवी जनताको मुक्तिको निम्ति आधार मुक्ति, श्रमिक जनताको मुक्तिको आधार निर्माण गर्ने जबज हो र
राख्नुको लागि सफल भएको हो। कम्युनिस्ट पार्टीले आज जुन किसिमको जनमत प्राप्त गरेको छ, सरकार बनाएको छ, त्यसमा बहुदलीय जनवाद नै हो। ठ्याक्कै भन्नुहोस् है, ठ्याक्कै
जबजलाई विरोध गर्नु भनेको प्रकारान्तरले नेपाली श्रमजीवी जनतामाथिको आक्रमण हो।
एउटा यो कुरा के भने उहाँले भनेको कुरा उहाँको भावनाको कुरा हो, यो तथ्यले साथ दिँदैन। के माओवादी जब जब बोकेर नै यति ठुलो भएको थियो? त्यही कारण यो उहाँको अतिशयोक्तिपूर्ण कुरा हो, हुँदै होइन। त्यस बेला पनि जस्तो मलाई धेरै कुराहरू छन् अहिले भ्याइँदैन, तर जुन ढङ्गले मदन भण्डारी त्यो ठाउँमा पुग्नुभयो एउटा त्यो एकदम पूर्वाग्रह पीडित कुरा थियो। के भने जब त्यस बेला मैले नै उहाँलाई भनेको थिएँ कि हामीहरूले अगाडि जाने हो भने हामीले जस्तो त्यो प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्च जस्तो एउटा फ्रन्ट छ त्यस्तोलाई हामी अगाडि सारौँ र कम्युनिस्ट पार्टीलाई नेकपा मालेलाई हामीले त्यसको सपोर्टमा मिलेको रूपमा, त्यस कारण त्यो गलत कुरा हो, छैन छैन, त्यो हुँदै होइन।
होइन, ठ्याक्कै मैले केशव बडालको कुरामा तपाईँको सहमति छ कि विमति छ? ठ्याक्कै भन्नुहोस्।
किनभने
आज बहुदलीय जनवाद नभएको भए
एउटा अर्को तथ्य मैले
झुटो कुरा
नेपालको कम्युनिस्ट आन्दोलन सकिन्थ्यो, कम्युनिस्टको अस्तित्व सकिन्थ्यो।
भन्नुपर्ने भयो है, उहाँले उठाउनु भएको एउटा तथ्य मात्रै म भन्छु है,
सुन्नु सुन्नु, त्यो ठिक छ भन्नु होला। एउटा कुरा के भने उहाँको भनाइ अतिशयोक्तिपूर्ण हो, अनि अतिशयोक्तिपूर्ण कुरा हो।
एउटा तथ्य चाहिँ भन्नुपर्ने उहाँले उठाउनु भएको विषय तपाईँले थाहा नपाएको कुरो भन्दैछु।
अनि जब जब नभएको भए सिद्धिन्थ्यो भन्ने गलत कुरा हो। हामी आन्दोलन गरेर आयौँ, 46 सालको परिवर्तनपछि हामी देशव्यापी भयौँ र त्यसपछि हाम्रो जिम्मेवारी थियो अब कम्युनिस्ट पार्टीलाई कसरी अगाडि लैजाने होइन। त्यसको निम्ति उपयुक्त रणनीतिको सन्दर्भमा एउटा निर्णय गरियो। अघिल्लो रात एउटा निर्णय भयो, भोलिपल्ट रातारात त्यसलाई चेन्ज गरेर मदन भण्डारी यता जानुभयो, जसले पछि चाहिँ जबजलाई यता अगाडि सार्यो।
केशव बडाल ठ्याक्कै भन्नुहोस्, अब समय सक्यो।
त्यस कारण यो उहाँको भनाइ जब नभएको भए हामी सिद्धिन्थ्यौँ भने सरासर तथ्यले सपोर्ट नगर्ने गलत कुरा हो।
हुन्छ, ठ्याक्कै म भन्छु। अच्छा, यो उहाँले चाहिँ अब प्रजातन्त्र राष्ट्रिय एकता मञ्च जस्तो बनाउँ भन्नुभयो नि, त्यो चाहिँ 39 सालमा उहाँ महासचिवबाट हटिसकेपछि जेएन महासचिव हुनुहुन्थ्यो, जननेता मदन भण्डारी केपी ओली अब जेलमै हुनुहुन्थ्यो, उहाँको पनि राय मात्रै बाहिर आएको थियो र हामीहरू बसेर नै 2042 सालमा अब प्रजातन्त्र राष्ट्रिय एकता मञ्च मेरो चाहिँ काकाको घरमा शम्भु बडालको घरमा चाहिँ जलवायु शर्मा स्थापना भएर हामीले गतिविधि बढ्यौँ। त्यो उहाँ जानु भएन भन्ने होइन कि मदन भण्डारीले नै प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्च बनाएर आम जनताको बिचमा चाहिँ पार्टीलाई स्थापित गर्न लानुपर्छ भनेर अगाडि बढाउने काम मदन भण्डारीको राय सल्लाह अनुसारै भएको। उहाँ महासचिव नभए पनि अरू 46 साल मात्रै उहाँ महासचिव हुनुभयो, तर उहाँको पनि राय हो, जेएन कमिटी त्यतिखेर महासचिव हो, उहाँको पनि राय हो, यसरी बनाएर अगाडि बढायो हो। त्यसले गर्दा बनाउनु पर्थ्यो गरेन भन्ने खालको कुराहरू सत्य होइन।
ठ्याक्कै होइन।
46 सालको आन्दोलन पछाडिको कुरा, अगाडि त म होइन त्यो त थियो नि, मैले त्यो त हामी त्यो त मलाई पनि थाहा छ, हामी छौँ त्यसमा, त्यसलाई ल्याएको त्यस बेला हो नि।
42 सालमा स्थापना भएको, 42 सालमा त ए चौबुस आचार्यलाई रथयात्रा जनकपुरमा गराउने काम त्यसपछि त्यही समितिले भएको।
त्यस होइन त्यो अनि त्यो त्यस बेला गर्यो। मैले पछाडि भनेको आफ्टर 46को आन्दोलन अब पनि हामीले अगाडि जाने हो भने विगतमा होइन मैले भनेको के थियो भने पार्टीलाई कोरको रूपमा राखौँ, होइन होइन होइन
उहाँले पार्टी खुला गर्नुहुन्न उहाँ भन्नुहुन्थ्यो, पार्टी खुला गर्नुहुन्न उहाँ भन्ने एक महिना 20 दिन बैठक बस्यो, पार्टी खुला गर्नुपर्छ भन्ने मान्छे मध्येमा म पनि हो त्यहाँनिर। उहाँ चाहिँ खुला गर्नुहुन्न भन्ने पक्षमा हो, भूमिगत राख्नुपर्छ भन्ने थियो 46 सालमा।
अनि होला होला उहाँको मैले भनेको कुरा के होइन, मैले भनेको कुरा के भने टोटल होइन होइन उहाँले तपाईँ मेरै अगाडि यसो भन्दा अलिकति शरम पनि मान्नुहोस् के।
बहुदल आएपछि पनि खुला गर्नुहुन्न भन्ने उहाँ,
मैले भनेको पार्टीलाई कोरको रूपमा बनाऊ र त्यो जुन प्रजातान्त्रिक राष्ट्रिय एकता म छ होइन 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 त्यसलाई कोरको रूपमा राखौँ भनेको, कोरको रूपमा राखौँ त्यसलाई र त्यो पनि पब्लिकली लैजाउँ, तर मुख्य रूपमा हामीले चुनावी सङ्घर्षको निम्ति प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्च बनाउँ, यो निर्णय पनि भएको।
अनि पार्टी खुला गर्नु हुँदैन भने होइन तपाईँले बैठकमा बालाजुमा बैठक भएको थियो।
20 दिन होइन, 5-7 दिन बैठक भएको।
त्यसमा नेपालको कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्न सिपी मैनाली
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, होइन यहाँ सुन्नुहोस्, यहाँ आएको कथा भन्नुहोस्।
म त्यस्तो आरोप पनि म लाउँदिनँ, मैले त्यस्तो नराम्रो आरोप चाहिँ लगाएको छैन।
मैले त्यो भने सुन्नुहोस्, यो कुरा भयो पनि मैले भने, मैले उहाँले भने जस्तो भूमिगत राख्नु भनेको होइन, मैले भने त्यसलाई कोरको रूपमा त्यसलाई राखौँ र व्यापक रूपमा जनताको बिचमा लाने, त्यसमा विभिन्न खालेहरू कम्युनिस्ट पार्टी अलिकति मापदण्ड भएका मान्छे लास्टमा चुनेरे त्यो भयो।
अब हामीसँग समय सकियो सिपीजी, ठ्याक्कै।
त अघिल्लो दिन सहमति भयो, रातभरि सल्लाह गरेर भोलिपल्ट त्यसलाई उल्टाए, मदन भण्डारी लगायत उहाँहरूले नै उल्टाउनु भयो।
Thank you so much सिपीजी, thank you so much, समय दिनु, thank you so much,
ल
जवाजेको पक्षको जित नै यो देशको जित हो।
thank you so much. हस्, नमस्कार।
हेर्दै जाउँला।